आफ्नो टिम्समा जानुभयो भने यो पोस्टको कुरा मैले हिजो भनिसकेको छु। पोस्ट भनेको तपाईँले कन्भर्सेसन हुन्छ नि, यो पोस्टमा कन्भर्सेसनको लागि युज गर्न पाउनुहुन्छ। पोस्ट हाम्रो सबैजना उहाँहरू 4:30 भनेको चाहिँ 4:30मा आइदियो मलाई सजिलो हुन्थ्यो, फेरि म यता एक्सेप्ट गर्ने फेरि यता गर्नुपर्ने हुन्छ होइन। म यसलाई रेकर्डिङ गरिदिन्छु सुरुमा आजको सेसन।
मेरोमा त हेर्नु भने तिम्रो आउँदैन।
त्यसपछि
रेकर्ड हुँदैछ। रेकर्ड गरेको नि त गर्नु पऱ्यो नि त।
जस्तै आफ्नो टिम यो फाइल्स भन्ने कुरा पनि हजुरले बुझ्नुभयो। यहाँ फाइल्समा चाहिँ हामीले यसरी यहाँबाट डाउनलोड गर्न पायो अथवा हामीले सिधै अपलोड गरेर फाइल्सहरू पनि हाल्न पाइयो होइन। हरेक टिम्सको है, यो याद गर्नु ल, हरेक टिम्समा चाहिँ एउटा डिफल्ट क्लास मेटेरियल भनेर बनिसकेको हुन्छ है। यो क्लासभित्र यो तपाईँले जे हाल्नुभयो त्यसको बनिसकेको हुन्छ। त्यो बाहेकको अब तपाईँलाई हाल्न मन छ भने अर्को फोल्डरहरू बनाउन मन छ भने हजुरले बनाउनु पाउनु, तर डिफल्टमा चाहिँ यो बनिसकेको हुन्छ। अनि यो भइहाल्यो। अब यो माथितिर एक्चुअली हजुरले आफ्नो हेर्नु होला है, यो एसाइनमेन्ट भनेर माथि एउटा देखिनुहुन्छ होइन, माथिको ट्याबमा ग्रेड भन्ने हुन्छ। अब तपाईँले त्यहाँ एसाइनमेन्ट देख्नु, एसाइनमेन्टमा तपाईँले स्टुडेन्टलाई हुन्छ नि सबमिट गर्न दिनुभयो अथवा एसाइनमेन्ट गर्न हुन्छ नि सेड्युल गर्नुभएको छ भने प्यारली ग्रेडमा पनि त्यो देखाउँछ कि कसले सबमिट गर्यो कसले सबमिट गरेन भनेर होइन। सो यता तपाईँले अब एसाइनमेन्ट नै बनाउनु भएको छ भने चाहिँ ग्रेडमा केही देखाउँदैन है।
हामीसँग गयो तपाईँको
सो सुरुमा एसाइनमेन्टमा जाने, त्यसपछि यहाँ गेट स्टार्टेड भन्ने आउँछ अप्सन, हजुरले गेट स्टार्टेडमा गरिदिनु होइन।
अहिले खोल्छु।
अनि क्रिएट भन्ने अप्सन दिन्छ तपाईँले।
अहिले
एसाइनमेन्ट भनेको अब कस्तो फर्ममा भन्दाखेरि हामीले क्विजको फर्ममा दिने, क्विज भनेको फर्मको फर्ममा भयो होइन, कि हामीले एसाइनमेन्ट नै दिने। अहिले त तपाईँहरूको भनाइअनुसार त एसाइनमेन्ट भनेको छ। सो फेरि भनिदिन्छु है त, आफ्नो च्यानलमा जानु, च्यानलको माथितिर जाने है, यो ट्याबमा भएको माथितिर जानुहोस्, त्यसपछि एसाइनमेन्ट भनेको खोल्नुहुन्छ है। त्यो एसाइनमेन्टमा हजुरले यहाँ क्रिएट भन्ने अप्सन आउँछ, त्यो क्रिएटमा गएर हजुरले एसाइनमेन्ट भनेर क्लिक गर्नुहोला। त्यसमा गएर अब एसाइनमेन्टमा अब यहाँ आएपछि हजुरको सुरुमा आउँछ के अरे यो हजुरको टाइटल आउँछ है त। अब टाइटलमा चाहिँ हजुरलाई अब यो टेस्ट 1 भन्न पाउनुभयो होइन, अथवा च्याप्टर 1 को टेस्ट पनि भनौँ न, च्याप्टर 1 भनेर यसरी हाल्न पाउनुभयो। अब हजुरले हुन्छ नि अब त्यो हजुरको भनाइमा अब च्याप्टर 1 च्याप्टर 2, अनि यसलाई चाहिँ हजुरले हुन्छ नि म चाहिँ एउटा क्याटेगोरिज बनाउँछु हुन्छ नि। अब यो चाहिँ बरु यसलाई च्याप्टर 1 लेखिदिन्छु यता क्याटेगोरिजमा है त, यसलाई चाहिँ टेस्ट 1 भनेर राखिदिने होइन। अनि यहाँ क्याटेगोरीमा चाहिँ च्याप्टर 1 भनेर राख्न पाउनुभयो। च्याप्टर हो, मलाई क्लियर भयो नि त, हजुरले क्याटेगोरी पनि हाल्न पाउनुहुन्छ नि त। क्याटेगोरी भएपछि ए यो टेस्ट 1 चाहिँ च्याप्टर 1 को भनेर बुझिन्छ होइन। Not necessary है त्यो क्याटेगोरी हाल्नु, तर तपाईँले त्यसरी हाल्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। अथवा तपाईँको त्यो इन्टरनल मार्क्स हुन्छ नि, यो चाहिँ इन्टरनल मार्क्स भनेर लेख्न पाएँ नि त, इन्टरनल मार्क्स भन्न पाएँ, अनि यहाँ टेस्ट 1 भन्न पाएँ। अनि अर्कोचोटि अब त्यसरी नै हजुरले एउटा क्याटेगोरी बनाउँदै यहाँ टाइटल राख्न पाउनुभयो। अनि त्यसपछि हजुरले हामीसँग इन्स्ट्रक्सन छ है। अब इन्स्ट्रक्सनमा चाहिँ स्टुडेन्टलाई अब तपाईँले के गर्न दिने हो नि त भन्ने कुरा हुनु पऱ्यो नि त। यहाँ लेख्थिनँ अब जस्तै अब टेस्ट 1 भने मैले please write all the answer होइन, एन्ड स्क्यान it and है, स्क्यान एन्ड सबमिट it भनौँ न है। हजुरले एउटा हुन्छ नि इन्स्ट्रक्सन अथवा हजुरले के के गर्नुपर्ने कुरा, यो हाम्रो अरू सर म्यामहरू अगाडि नै जोइन गर्दै हुन्छ नि, अहिले आएर फेरि सबैलाई मैले एक्सेप्ट गर्नुपर्ने हुन्छ। ओके, एसाइनमेन्टमा थिएँ, ड्राफ्ट है, मेरो ड्राफ्टमा थियो होला। ड्राफ्ट भनेको त अघि मैले कम्प्लिटली बनाएको जस्तै थिएन नि त। जस्तै तपाईँले इमेल कहिलेकाहीँ इमेल पठाउन आँट्नु भएको हुन्छ, सबै डिटेल हाल्नुभयो अनि फ्याट्ट बत्ती गयो अथवा तपाईँले पठाउन पाउनु भएन नि, त्यो ड्राफ्ट भनेको एउटा लोकेसनमा गएर बसेको हुन्छ। जस्तै अघि मैले कम्प्लिटली गर्न पाएन, त्यो पनि यहाँ चाहिँ बसेको हुन्छ नि त, मैले यहाँ आएर एडिट गर्न पाएँ। अरू यो राम्रो फिचर छ कि यसको चाहिँ। अब हजुरले यसमा आएर अब के के गर्नुपर्ने कुरा हुन्छ नि, अब एन्सर कहाँबाट हेर्नुपर्ने डिटेल हुन्छ नि, इन्स्ट्रक्सनहरू यहाँ आएर लेख्न पाउनुभयो होइन। अनि हजुरले यति रिसोर्स छ नि, जस्तै अब रिसोर्स भन्नाले यो रिसोर्स भनेको के बुझ्नु पर्यो भन्दाखेरि हजुरले क्वेसन पेपर है, अब क्वेसन त दिनु पर्यो नि त स्टुडेन्टलाई, तपाईँले क्वेसन दिनु छ भने अब कहाँबाट दिने त भन्ने कुरा अब यहीँ के अरे यहाँ यो अप्सन छ अपलोड फ्रम this device होइन। मैले यहाँबाट गरेँ भने जस्तै अब मसँग कति क्वेसन पेपर छ भने जस्तै मैले क्वेसन पेपर यसरी अपलोड गर्न पाएँ होइन। स्टुडेन्टले यो क्वेसन हेर्न पाएँ त्यो रिसोर्समा गएर होइन। जस्तै मैले यो राखेँ है भनेपछि मैले यहाँ टाइटल लेखेँ टेस्ट वान, के के गर्नुपर्ने कुरा मैले यता लेखेँ होइन। त्यसपछि मलाई उहाँ स्टुडेन्टलाई चाहिने क्वेसन एन्सर अब एड रिसोर्समा गएर हजुरले यहीँबाट अपलोड पनि गर्न पाउनुभयो होइन। तपाईँसँग यता टिम्समै छ अरे, जस्तै यो हाम्रो यो टिम्सभित्र छ भने हजुर यही गर्न पाउनुभयो। अनि यो आउटलुक छ नि, जस्तै यो वान ड्राइभ भन्ने देख्नुभएको छ नि, यो वान ड्राइभ भनेको चाहिँ हजुरको इन्डिभिजुअलको है, यो कुरा बुझ्नु हरेक इन्डिभिजुअलको तपाईँको जो चाहिँ इन्डिभिजुअलको वान ड्राइभ हो है।
ड्राइभको कुरा गर्नु
यो इन्डिभिजुअल वान ड्राइभमा मसँग यति मात्रै छ, मसँग नोटबुक छ, मसँग ट्रेनिङ छ, मसँग गुगल आउटलुक छ। अब कन्फर्मेसनको लागि मैले यहाँ ब्याक गरेर जस्तै म यहाँ आउट यहाँ वान मेरो यो मेरो अकाउन्ट हो, जस्तै म यो अकाउन्टमा गएर ब्याक गरेर मैले यहाँ आएर हेरेँ नि मसँग यही कुरा छ भनेको कुरा के बुझ्नु पर्यो भन्दाखेरि हजुरले वान ड्राइभमा नखोलिकन तपाईँले टिम्सभित्र नै आफ्नो वान ड्राइभ खोल्न पाइन्छ के। यो वान ड्राइभ भनेको गुगल ड्राइभमा जस्तो तपाईँले आफ्नो नोटहरू हाल्नुहुन्छ नि, त्यसै गरी हामीले यहाँ हाम्रो चाहिँ वान ड्राइभमा हाल्न पाउँछौँ होइन। तपाईँ यो त वान ड्राइभ भनेको सरको म्यामको आफ्नो इन्डिभिजुअलको हुन्छ है। जस्तै मसँग यो तिनवटा थियो भने मैले क्रस चेक गर्नलाई यहाँ हेरेँ भने यही तिनटै कुरा छ होइन। म यहाँ कुनै एउटा फाइल अपलोड गरेँ भने उता पनि यहाँ टिम्समा मेरो वान ड्राइभमा त्यो फाइल अपलोड हुन्छ। सो वान ड्राइभ भनेको के बुझ्यो भने यो तपाईँको आफ्नो स्पेसबाट चाहिँ तपाईँले यहाँ जस्तै अब यहाँ तपाईँले यो क्वेसनहरू राख्नुभएको थियो नि, मानौँ कि यो क्वेसन पेपर तपाईँको थियो भने यहाँ क्वेसन पेपर यसरी एट्याच गरिदिने र दुई तिनवटा एट्याच गर्न पाउनुहुन्छ। अब यो चाहिएको छैन भने तपाईँले रिमुभ गर्न पाउनुभयो रिसोर्समा। अब पोइन्ट्स भनेको के भयो भन्दाखेरि अब यो 100 मार्क्सको कि कति मार्क्सको पोइन्ट भन्ने कुरा हुन्छ नि त। सो टेस्ट वान भनेर राख्यो, 100 पोइन्ट्सको भयो भन्ने भयो। अनि त्यसपछि अब त्यसपछि तपाईँले यो अल the स्टुडेन्ट्सको त्यसपछि एसाइन टु भन्ने अप्सनमा यो एसाइन कसलाई गरेको हो नि त, जस्तै हामीले त यो हामीले यो एसाइनको नाम यहाँ टेस्ट टू लेखेको छ नि त, तर यहाँ टेस्ट टूमा चाहिँ तपाईँको टेस्ट टू आउँदैन, यहाँ चाहिँ तपाईँको सब्जेक्ट आउँछ। किन यहाँ टेस्ट टू आयो भन्दाखेरि फेरि कन्फ्युज होला नि, यो हाम्रो टिम्सको नाम टेस्ट टू राखेको छ है मैले, मेरो टिम्सको नाम टेस्ट टू भएको कारण यहाँ के भयो एसाइन टु टेस्ट टू भनेर आयो होइन। सर म्यामले कन्फ्युज नहुने है, यहाँ मैले यहाँ फेरि यहाँ अकाउन्ट भएको भए यहाँ एसाइन टु अकाउन्ट भन्ने टिम्समा हुन्थ्यो, तपाईँको म्याथमेटिक्स भइदियो भए यो म्याथमेटिक्सको लागि भनेर बुझिन्थ्यो है। सो सुरुमा हामीले टाइटल लेख्ने, त्यसपछि यहाँ क्याटेगोरी मेन्टेन गरिदिनु, के के गर्ने कुरा तपाईँले यहाँ राखिदिनु, त्यसपछि एड रिसोर्समा क्वेसन पेपर अथवा क्वेसन को रिलेटेड हुन्छ नि रिसोर्सेस डकुमेन्ट्सहरू यहाँ राखिदिनु, पोइन्ट्सहरू यहाँ राखिदिनु।
त्यसरी आइसिटी थर्ड सेमेस्टर भनेर हालेको छैन मैले।
त्यसपछि एसाइन टु भनेको त्यो सब्जेक्ट तपाईँ के भयो अल the स्टुडेन्टलाई जाने भयो। त्यसपछि हजुरले यहाँ ड्यु डेट, अब ड्यु डेट कहिलेसम्म हो भन्ने कुरा चाहिँ जस्तै अब
कहिलेसम्म नबुझाउनु पर्ने।
एकछिन ल, एकछिन खोजिदिनु है, सरी। ओके, अब ड्यु डेटमा जस्तै अब मैले आजबाट स्टार्ट गरेको छु नि त, मैले ड्यु डेट भने चाहिँ मैले स्टुडेन्टलाई कहिलेसम्म दिन्छु भनेर जस्तै मैले आजबाट स्टार्ट गरेँ, मैले अब ऊ स्टुडेन्टलाई चाहिँ मन्डेसम्म दिन्छु भने मन्डेसम्मको डेट राख्थेँ, अनि तपाईँले टाइम पनि राख्न पाउनुभयो कतिसम्म कति बजेसम्म चाहिँ उहाँहरूले पठाउन पाउनुहुन्छ भनेर। अनि जस्तै अब यहाँ है post assignment notification to the general channel भनेको छ नि त, यो ठाउँमा यो टेस्ट भन्ने टिम्समा मसँग एउटा मात्रै च्यानल छ, तर यदि मैले यहाँ अर्को च्यानल बनाएको भए, अब यो च्यानलको कुरा पनि उहाँले भनिदिन्छु, जस्तै मसँग त अहिले एउटा च्यानल मात्रै छ नि त, त्यो जेनरलमै जाने भयो, सो त्यसमा केही इस्यु आएन होइन। सो यति गरेर हजुरले सेभ गरिदिनु पर्ने हुन्छ, एसाइन भन्नु पर्ने हुन्छ। अनि यति गरेपछि हजुरले अब यो अब यहाँ एसाइनमेन्टमा गऱ्यो, अब स्टुडेन्टलाई कस्तो देखिन्छ भन्दाखेरि यो एक्टिभिटीमा देख्नु होला। यहाँ एक्टिभिटीमा गयो भने यो भिडियो ल, जस्तै यो एक्टिभिटीमा यहाँ ठ्याक्क देख्नुभयो नि एसाइनमेन्ट भनेर यसरी आइदिन्छ होइन। हजुरले एक्टिभिटीमा यसरी हेर्न पाउनुभयो, स्टुडेन्टलाई पनि यसरी आउँछ कुनै एसाइनमेन्ट आयो भने होइन, किनभने यहाँ सबैले मेन्सन गरेको हुन्छ नि त।
किन सकिन्छ?
अनि एसाइनमेन्ट स्टुडेन्टले यता एक्टिभिटीबाट हेर्न पनि पाउँछन्। अनि स्टुडेन्टले चाहिँ के गर्न पाउँछ भने जुन टेस्ट छ त्यो टेस्ट टूमा गएर उहाँहरू जेनरलमा गयो भने उहाँलाई यस्तो भ्यू आउँछ स्टुडेन्टलाई है, भ्यू एसाइनमेन्ट भनेर उहाँले यसरी भ्यू गर्नुपर्ने हुन्छ होइन। अब जस्तै अब यहाँ चाहिँ भ्यू एसाइनमेन्टमा हजुर जस्तै अब यो स्टुडेन्टलाई not no return not turn in, जस्तै टर्न इन भनेको भन्दाखेरि सबमिसन गर्नु भनेको, टर्न इन भनेको सबमिसन गर्नु, स्टुडेन्टले सबमिट गर्यो भने टर्न इन भन्ने आउँछ होइन। जस्तै अब कुनै एउटा स्टुडेन्टले टर्न इन गर्यो भने यहाँ तपाईँले टर्न इन भन्ने अप्सन आउँछ, तपाईँले फिडब्याक दिन मलाई यहाँ फिडब्याक दिने, ल त ठिक गरिस् ठिक गरिनस् भनेर। अनि 100 मार्क्समा कति तपाईँले दिन चाहन्छ स्टुडेन्टले दिन पाउनुभयो होइन। फर इक्जाम्पलको लागि अहिले त म त के भयो, म एज अ तपाईँसँग टिचरको भएको कारण मैले यो गर्न पाएँ। अब म तपाईँलाई स्टुडेन्ट भयो भ्यू पोइन्टबाट देखाइदिन्छु होइन। मानौँ कि म अहिले प्राइभेटबाट गरिदिन्छु है त हजुरलाई एकचोटि। त्यसपछि यहाँ म गएर साइन इन गर्छु। मैले त्यो टिम्समा चाहिँ त्यो टेस्ट टू भन्ने टिम्समा चाहिँ मैले यो स्टुडेन्टलाई इनरोल गरेको छु, त्यही भएर म चाहिँ यो स्टुडेन्टको भ्यू पोइन्टबाट देखाइदिन्छु, तपाईँलाई पनि सजिलो हुन्छ स्टुडेन्टलाई भन्नलाई कहाँ के कसरी भन्ने कुरा। म स्टुडेन्ट भएँ, म त्यो टिम टेस्ट टूभित्र मलाई टिम्समा चाहिँ टेस्ट टू मात्रै देखाउनु पर्ने हुन्छ।
त्यसरी पनि
अब यहाँ हेर्नुहोस् है त, जस्तै त्यहाँ हाम्रो त्यो यताबाट चाहिँ यहाँ कोही कुनै स्टुडेन्टले हेरेको छैन नि त, यहाँ कुनै स्टुडेन्टले हेरेको छैन, यहाँ रिटर्न पनि हाम्रो जिरो छ भनेको कुनै स्टुडेन्टले पनि सबमिट गर्नुभएको छैन भने चाहिँ यहाँ हामीले जिरो नै देखाउँछ होइन। अब यहाँ चाहिँ यहाँ टु मैले यो इमेल बनाएको थिएँ नि त, स्टुडेन्ट भन्ने इमेल बनाएको छु नि त अघि भर्खर, अनि म यता लगइन गर्दैछु नि त। अनि यहाँ मसँग यो टेस्ट टूमा चाहिँ मलाई के देखायो भन्दाखेरि म यहाँ एसाइनमेन्ट अथवा यहीँबाट भ्यू एसाइनमेन्ट गरेँ भने मसँग स्टुडेन्ट चाहिँ यो मसँग मलाई रिटर्न मलाई सबमिट गर्ने स्टुडेन्ट चाहिँ अहिले एकजना मात्रै छ। अनि रिटर्न भनेको उसले अझै सबमिटै गरेको छैन होइन। जस्तै अब म यहाँ स्टुडेन्टबाट लगइन गरेँ है त, अब मैले यहाँ भ्यू गरेँ है त, मैले आफ्नो स्टुडेन्टबाट मैले यो स्टुडेन्टबाट लगइन गरेँ, स्टुडेन्ट भन्ने इमेलबाट मैले लगइन गरेँ। अब स्टुडेन्टबाट मैले लगइन गर्दाखेरि मेरो एक्टिभिटीमा है, मैले अघि पनि भनेको छु स्टुडेन्टको एक्टिभिटीमा यस्तो देखाउँछ है, उहाँले यस्तो नोटिफिकेसन आउँछ, उहाँले यो क्लिक गर्नुभयो भने यो आउँछ है, उहाँले यो क्लिक गर्नुभयो भने यो आउँछ, अनि उहाँले चाहिँ यसरी भ्यू गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले अहिले यहाँ टेस्ट टू भनेर राख्यौँ, अनि यो च्याप्टर वान भनेर बुझ्यो नि त स्टुडेन्टले, ए कुन क्याटेगोरीमा देख्यो, च्याप्टर वानको ड्यु डेट भनेको 28सम्म रहेछ, कति मार्क्सको भन्दाखेरि 100 मार्क्सको रहेछ। अनि टिचरले अब के गर्न लाउनु भएको छ भने चाहिँ उसले यहाँ यो डकुमेन्ट खोल्न पायो, उसले ए यो चाहिँ गर्नुपर्ने क्वेसन छ भनेर उसले हेर्न पायो होइन। यति अघि यहाँसम्म त मैले हालेको छैन। त्यसपछि यो डकुमेन्ट उसले पढ्न पायो। अनि एट वर्क भन्ने छ, अब एट वर्क भनेको अब स्टुडेन्टले सबमिट गर्ने है।
सबै किनिसक्यो किनिसक्यो मैले त पल्लो कहिले निकालेको किन्ने
अब यहाँ जस्तै यहाँ टर्न इन गर्नु भनेको अब पहिला टर्न इन गर्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो, अब एट वर्क गर्ने। अब एट वर्क चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ। फेरि अब यहाँ हेर्नु, अब स्टुडेन्टले वान ड्राइभमा उसले डाउनलोड, उसले वान ड्राइभमा पहिला आफ्नो यो हुन्छ नि, आफ्नो वान ड्राइभमा उसले गएर अपलोड गरेर है त, अलिकति टाइम लियो। जस्तै यहाँ त उसको खाली छ नि त, उसले केही पनि हालेको छैन। अब उसले यहाँबाट वान ड्राइभलाई लिनलाई त केही पनि भएन नि त। अब उसले वान ड्राइभमै यदि कुनै एउटा फाइल चाहिँ सुरुमै अपलोड गरेको भए, अब यहाँ जस्तै स्टुडेन्टले एउटा अपलोड गरेको छ नि त, अब यहाँ आएर उसले के अरे रिफ्रेस गर्नुपर्ने हुन्छ है। एकचोटि रिफ्रेस गर्यो भने त्यो चाहिँ फाइल चाहिँ उसले यहाँबाट देखाउँछ होइन। यहाँ जाने स्टुडेन्टले आफ्नो भ्यू एसाइनमेन्ट गर्छ, त्यसपछि उहाँले चाहिँ एट वर्क गर्दाखेरि वान ड्राइभको चाहिँ उहाँले चाहिँ यो फाइल सबमिट गर्न पाउनुभयो क्या। सो सजिलोलाई के हुन्छ भन्दाखेरि कि उहाँले चाहिँ सबै नोट्सहरू सबै एसाइनमेन्ट चाहिँ पहिला यता अपलोड गर्ने होइन। सर म्यामहरूले पनि आफ्नो जति पनि च्याप्टरहरूलाई चाहिने चाहिँ यहाँ अपलोड गर्नुभयो भने यहाँ सिधै तपाईँलाई त्यो फाइल्सहरू लिन सजिलो हुन्छ होइन। नभए अर्को अप्सन के छ भन्दाखेरि यो अपलोड फ्रम this device भन्छ, यहाँबाट चाहिँ यसरी डेस्कटपबाट पनि लिन पाउनुभयो। तर बेस्ट अप्सन अथवा तपाईँले बेस्ट प्र्याक्टिस भनेको चाहिँ वान ड्राइभमा गएर सुरुमै फाइल्सहरू एउटा
के आएको छ त?
लाइनबाट ठिक क्या।
म चलाएँ नि त धेरै।
अब यो टर्निङ स्टुडेन्टले के गर्यो, स्टुडेन्टले सबमिट गर्यो नि त। अब मेरोमा एकचोटि यो फ्री
ए बहिनी के भयो? अँ यो बन्द छ होइन त्यो चला।
भाइ
अतुल सर हजुर।
तँलाई कुटुम।
एसाइनमेन्ट गर्ने सिकाएँ हजुरलाई मैले।
यो भइसकेको छ सर।
ओके स्टुडेन्ट, ओके।
यो भइसक्यो सर।
अनि सर म्यामहरूलाई जस्तै मैले के रिक्वेस्ट गर्छु भन्दाखेरि उहाँलाई चाहिँ त्यो हुन्छ नि, स्टुडेन्टलाई चाहिँ त्यो फाइल सिधै अपलोड गर्न नलाउनु होइन। स्टुडेन्टलाई चाहिँ पहिला उहाँहरूलाई यो हाम्रो के छ भन्दाखेरि आउट वान ड्राइभ छ नि, वान ड्राइभमा गएर चाहिँ उहाँहरूलाई एउटा फोल्डर बनाउन लाउनु होइन। अनि यो फोल्डरमा चाहिँ च्याप्टर के अरे आफ्नो यो फाइल छ नि स्क्यान गरेर चाहिँ यहाँ हाल्न लाउनु, किनभने हाम्रो चाहिँ त्यो फाइलको लिमिटेसन छ कि तपाईँले कति एमबीको हुनसक्छ, बढी हुनसक्छ नि त, हाम्रो 500 कि कतिसम्म स्पेस मात्रै छ। अनि स्टुडेन्टलाई चाहिँ एउटा फोल्डर बनाएर यो फोल्डरमा स्टुडेन्टलाई चाहिँ आफ्नो फाइल अपलोड गर्न लाउनु। अनि के गरिदिनु भन्दाखेरि स्टुडेन्टलाई यो सेयर भन्ने अप्सन आउँछ है, यो सेयर अप्सनमा गएर स्टुडेन्टले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ anyone with this link can एडिटको सट्टा चाहिँ स्टुडेन्टले के गर्नु, अलाउ एडिटलाई अफ गरेर स्टुडेन्टले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ जस्तै फेरि यो जुन लिङ्क छ नि है, यो स्पेसिफिक पिपुल होइन, anyone with this link गरेर स्टुडेन्टले होइन आफ्नो यो च्याप्टरको आफ्नो यो सबमिट गरेको यो पार्टको, अनि स्टुडेन्टले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि देखिराख्नु भएको छैन, मैले बुझिनँ।
देखिरहेको सर।
जस्तै स्टुडेन्टले चाहिँ जस्तै उहाँहरू जस्तै यो आफ्नो टिममा आउनुभयो, यो च्याप्टर 2 एसाइनमेन्ट देख्नुभयो नि हजुर।
लेटर साह्रै सानो हुँदो रहेछ है सर। साह्रै सानो त देख्नै गाह्रो क्या हामीलाई त नि।
अनि यो एसाइनमेन्ट 2मा चाहिँ नि उहाँले एट वर्कमा जाने है, उहाँहरू एट वर्क भन्ने अप्सन आउँछ यहाँ है, यो एट वर्कमा जाने।
अलिक ठुलो बनाउन सक्थ्यो भने।
त्यसपछि उहाँहरूले चाहिँ अब यो छ नि यो फोल्डर बनाएको नि त हामीले पहिला, मैले अघि नै तपाईँहरूलाई भनिरहेको छु नि त कि स्टुडेन्टले पहिला फोल्डर बनाउनु पर्छ यहाँ गएर है, उहाँले यसरी फोल्डर बनाउन लाउनु अनि फाइल अपलोड गर्न लाउनु। अनि यो अघि मैले फाइल बनाएँ नि त, अब यो चाहिँ सबमिट गर्ने होइन है, यो सबमिट गर्न लाउनु हजुरले के गर्नु, यो लिङ्क्स है, यो लिङ्कमा चाहिँ के गरिदिनु, यो पेस्ट गर्न लाउनु कि तपाईँले अहिले जुन कपी गऱ्यौँ नि हामीले यसको माथिको यो लिङ्क है, यसको माथि लिङ्क गर्ने, कपी लिङ्क गऱ्यो नि, यो लिङ्क कपी गरेपछि के गर्नु पऱ्यो, यो टिमलाई स्टुडेन्टलाई फेरि ब्याक गर्छु, एट वर्कमा जाने है। एट वर्कमा यो तपाईँको अघि देखायो फाइल्स होइन, तपाईँको हाम्रो लिङ्क हुन्छ, यो लिङ्क्समा गएर यो लिङ्क चाहिँ हाल्न लाउनु, किनभने हाम्रो फाइलको सबमिट गर्दाखेरि कहिलेकाहीँ बढी हुनसक्छ है, हामीसँग 500 एमबीसम्म चाहिँ फाइल त्यो दिन्छ कि टिम्समा अपलोड गर्न। अनि त्यो अब कति स्टुडेन्टको त्यो बढी स्क्यान गरेर हुन्छ नि, त्यो फाइलको लिमिटेसन हुनसक्छ। सो उहाँलाई चाहिँ त्यो सिधै फाइल अपलोड गर्न नलाउनु कि अघि है, उहाँलाई चाहिँ लिङ्कमा जानु, लिङ्कमा गएर यहाँ लिङ्क पेस्ट गर्न लाउनु, अनि त्यसपछि मेरो टेस्ट 1 भनेर यहाँ डिस्क्रिप्सन टेस्ट 1 एन्सर, अनि अब कुन स्टुडेन्टको नाम के हो, जस्तै अब सुरत भने सुरत भनेर लेखिने है, उहाँलाई चाहिँ यसो गर्न लगाइदिनु अनि एट्याच गरिदिनु है। अनि यति भएपछि के भयो भन्दाखेरि फाइल जति भए पनि वान ड्राइभमा त तपाईँको फाइल्स त जति पनि हामी राख्न पायौँ नि त। अनि त्यो टिचर जस्तो म टिचर भ्यू पोइन्टबाट आयो भने पहिला एकचोटि
बोल्न छोड्नुभयो त सर।
तपाईँको टेस्ट 2मा जानु है, अनि एसाइनमेन्ट यो सेकेन्ड हो नि त, हाम्रो सेकेन्ड एसाइनमेन्ट खोल्नुपर्ने हुन्छ। अनि जस्तै अब स्टुडेन्टले सबमिट गरेको थियो नि त, जस्तै यो स्टुडेन्ट 2ले भ्यू गर्नुभएको थियो नि त, अनि उहाँले भ्यू गर्नुभएछ नि उहाँको स्ट्याटस पनि हेर्न पायो कि कुन स्टुडेन्टले हेरेको छ कुन स्टुडेन्टले हेरेको छैन भन्ने कुरा पनि हेर्न पाइयो होइन। जस्तै अब म यो स्टुडेन्ट छु होइन त, यो जस्तै यो स्टुडेन्टले लिङ्क हाल्नुभयो है, उहाँले एट वर्कमा जस्तै मैले यसलाई डिलिट गर्छु, एट वर्कमा गएँ, यदि त स्टुडेन्टको तपाईँको फाइल्स थोरै छ भने अहिलेको थोरैको फाइल हुन्छ नि, अब धेरै फाइल छैन, 200-300 एमबीको भने त ठिकै छ, सबमिट गर्न पाउनुभयो होइन। फाइल एकदम लार्ज छ, स्टुडेन्टको फाइल छ नि, स्टुडेन्टले बुझेर फाइल लार्ज छ भने उहाँले चाहिँ यो लिङ्क हुन्छ नि, यो वान ड्राइभ पनि होइन, लिङ्कमा जाने अनि पहिला यहाँ फाइल अपलोड गर्ने, त्यो फाइलको लिङ्क कपी गर्ने, अनि यो लिङ्क चाहिँ उहाँले यहाँ सबमिट गरिदिने है। अनि यसरी यो टेस्ट 1को सुरतको सबमिट गरेको एन्सर भन्नै पायो है। यसरी एट्याच गरेपछि स्टुडेन्टले के गरिदिनु पर्छ भन्दा टर्न इन गर्नुपर्ने हुन्छ है। स्टुडेन्टले टर्न इन भनेको स्टुडेन्टले सबमिट गर्नुभयो भनेर। अब teacher of view point of भ्यूमा चाहिँ हामी एकचोटि फेरि हेरौँ है त, टिचरकोमा चाहिँ कस्तो देखाउँछ भने भ्यू एसाइनमेन्ट 2 भयो है। अब यो भ्यू एसाइनमेन्ट 2मा यो स्टुडेन्ट भन्ने म अहिले भर्खर म थिएँ, उहाँले चाहिँ के गर्नुभयो, सबमिट गर्नुभयो नि त, टर्न इन भनेको सबमिट गर्नुभयो भनेर। अब सबमिट गर्नुभएको छैन, अब तपाईँको काम के भइदिन्छ भन्दाखेरि तपाईँले यहाँ फिडब्याक दिनु पऱ्यो, गुड भनेर लेख्न पनि पाउनुभयो होइन है, तपाईँले गुड लेख्न पाउनुभयो। अनि त्यसपछि तपाईँले यहाँ 50 मार्क्समा कति मार्क्स दिने है, मानौँ 30 मार्क्स दिन्छ भने माथि 30 मार्क्स दिने। अनि त्यो स्टुडेन्टको टर्न इन भनेको स्टुडेन्टले सबमिट गर्नुभयो, तपाईँको काम फिडब्याक दिने, मार्क्स यता 30मा कति हालिदिन्छ अनि रिटर्न गर्नुपर्ने हुन्छ। यो रिटर्न गरेपछि के भयो भन्दाखेरि स्टुडेन्टलाई चाहिँ उहाँले हेर्न पाउनुहुन्छ कि यो स्टुडेन्टले चाहिँ आफ्नो यहाँ आएर यो एसाइनमेन्टमा गएर, यो एसाइनमेन्ट टूमा गएर अथवा उहाँले आफ्नो ग्रेडमा गएर, यो ग्रेडमा गएर स्टुडेन्टले चाहिँ यो टेस्ट टूको चाहिँ रिटर्न भयो, मलाई 30 मार्क्स आयो भनेर उहाँले यसरी हेर्न पाउनुभयो है। अनि हजुरले एकैचोटि यो सबै कुरा जति स्टुडेन्टले पठाउँदै गयो सबै एक्सपोर्ट गर्न पाउनुहुन्छ। So this is the overall है एसाइनमेन्ट क्रिएट गर्ने तरिका। सर म्यामलाई के छ सोध्नुपर्ने?
हिजो त्यो वान ड्राइभमा कि यो फाइल अपलोड गर्न खोजेको, अलिक यो भिडियो रेकर्डिङहरूको फाइल चाहिँ अलिक लिँदैन कि क्या हो जस्तो लाग्यो।
लिन्छ सर, तपाईँको हाम्रो 1 TB 1 टेराबाइटसम्म चाहिँ स्पेस छ, तपाईँले अपलोड गर्न पाउनुहुन्छ।
ए होइन, त्यहाँ अर्को मैले के गरेँ भने त गुगल ड्राइभलाई पनि त्यो एड गर्न खोजेको, त्यो पनि त्यसलाई गर्न सकिँदो रहेछ कि त्यसको डाटाहरू त्यस्तो अरूले हेर्ने ओर्ने त हुँदैन नि।
अनि तपाईँले त्यो जस्तै यो कुनै फाइल छ नि, तपाईँले फाइल्स अपलोड गर्दाखेरि भ्यू टु ए, जस्तै अहिले मैले स्टुडेन्ट भ्यू पोइन्टबाट भने नि, यो स्टुडेन्ट भयो नि त उहाँले, यो स्टुडेन्टले अब भ्यू यहाँ छ नि, यो सेयरको अप्सनमा स्टुडेन्टले चाहिँ अब यहाँ एडिट गरेर अब यो कसलाई दिने त, अब यो कसलाई पनि नदिने हो, भ्यू एनी वान गर्नु भने जसले पनि हेर्न पायो होइन।
अँ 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 हजुर हजुर
तर यो तपाईँले सेयर गर्नुभएको छ भने त तपाईँले कसरी सेयर गर्नुभएको छ भन्ने भरमा हुन्छ। तर तपाईँले कसैलाई सेयर गर्नुभएको छैन भने त कसैले पनि तपाईँको हेर्न पाउँदैन सर।
ए हजुर ए हजुर, हुन्छ सर, हस्।
सर, सर त्यो लिङ्क जहाँ जब लिङ्क क्रिएट गरेर सेयर गरिन्छ नि, त्योभन्दा पहिले चाहिँ सोर्स फाइलै हटाइदियो भन्दा फेरि लिङ्क खुल्दैन नि भरे, त्यो बेला चाहिँ के गर्ने सर?
हजुर अब स्टुडेन्टलाई त नहाल्ने, त्यो फाइलै उतो नगर्नु भन्नु नि त सर।
होइन, अब सबै सधैँ धेरै फोटोहरू उसले आफ्नो डिभाइसमा डिभाइस फुल भएर अलिक हटाइदियो भने त बिचमा गएर फेरि त्यो चाहिँ
त्यही हो सर, हाम्रो भनाइ के भन्दाखेरि अब तपाईँको एसाइनमेन्ट कसरी दिइराख्नुहुन्छ कि अब तपाईँले लिमिटेड हुन्छ नि, 500 MB जति हुन्छ नि तपाईँले स्क्यान गरेर त्यति खाले फाइल स्पेस छ भने तपाईँको भने त त्यस्तो इस्यु नभए स्टुडेन्टले सिधै फाइलै अपलोड गर्न पाउनुभयो होइन। अब फाइल पनि अलिकति एक्सेस भएको छ भने त अब स्टुडेन्टले पनि कसियस भएर हुन्छ नि, यो चाहिँ मैले फोल्डर चाहिँ यता सेयरमा समीक्षामा राखेको छु, यो मैले चलाउनु हुँदैन भनेर उहाँले चाहिँ लिङ्क बनाएर त्यो फोल्डरलाई नचलाउने भन्ने जस्तो उहाँसँग त्यो चाहिँ उहाँले आफै बुझेर गर्नुपर्ने हुन्छ सर।
होइन, कहिले कहिले स्टुडेन्टले पनि समस्या हुन्छ सर, 8वटा सब्जेक्टको मानौँ गर्नु पऱ्यो भने चाहिँ उसको त डिभाइसभरि त्यो फोटै फोटो हुन्छ, अनि कहिले कहिले ह्याङ गरेर उसले हटाइदियो भन्दा यता उसको त फेरि त्यो लिङ्क त खुल्दैन। त्यस्तो बेला चाहिँ के गर्ने होला अप्सन भनेर नि सर?
के को सर? फोटो नै फोटो के भन्नुभयो?
सर जस्तै उसले त्यो लिङ्क सेयर गर्नु अगाडि त्यहाँ उसले डकुमेन्ट त बनाएको हुन्छ नि त, अपलोड गर्ने फोटो खिचेर बनाएको
डकुमेन्ट उसले अपलोड गरेको हुन्छ, पिडिएफ हुन्छ नि त, त्यो भनेको पिडिएफ हुन्छ होइन।
त्यो त त्यसको सोर्स फाइल त उसँग उसको डिभाइसमा हुनु पऱ्यो नि त सर।
हजुर सर,
पछि चाहिँ उसको धेरै भयो, उसको मेमोरी नै फुल भयो, ह्याङ भयो भरे त्यसले कुनै कुनै उडाइदियो भन्दा फेरि त खुल्दैन नि सर लिङ्क, त्यो बेला त्यसलाई कसरी जोगाउने सर?
त्यो त क्लाउडमा सेभ हुने हो सर है। यो वान ड्राइभ भनेको तपाईँको क्लाउड हो होइन, त्यसमा क्लाउडमा जति स्पेसको 1 TB स्पेसको तपाईँले हाल्न पाउनुहुन्छ होइन।
हजुर,
त्यो फोनमा गएर बस्ने होइन नि त, उहाँले फोनमा हाल्नुहुन्छ भने त त्यो अर्कै कुरा भयो है। तपाईँले वान ड्राइभमा हालिराख्नुभएको छ भने त अनलिमिटेड स्पेसमा
उसले सोर्स फाइल हटाए पनि यहाँ वान ड्राइभमा बसेकोले हट्दैन, लिङ्क खुल्छ होइन त? मैले भन्नु खोजेको
वान ड्राइभमा उहाँले सुरुमा हाल्नु पऱ्यो, वान ड्राइभमा हाल्नुभएको छ, वान ड्राइभको त्यो फोल्डर वान ड्राइभमा डिलिट गर्नुभएको छैन भने त तपाईँले त्यो अब तपाईँले त फिडब्याक दिइसकेको हुन्छ नि त। अब पछि हेर्न मन लाग्यो त अब स्टुडेन्टले नचलाउनु पऱ्यो होइन, नभए चाहिँ बसिरहेको छ सर।
ओके।
कुरा नि सर। हेलो छ भने जस्तो क्वेसन पठायो, क्वेसन पठाउँदाखेरि विद्यार्थी इन्डिभिजुअल छुट्याएर पठाउने कि सबैलाई एकै नासले पठाउने सर?
त्यो सबैलाई जान्छ सर, त्यो सबैलाई जान्छ। जस्तै म हजुर
सबैलाई त जान्छ कि सर, तर सबैलाई त जान्छ, तर उनीहरूले आन्सर लेख्दाखेरि नि सर के हुन्छ भने त्यो उनीहरूलाई छुट्याएन भने चाहिँ के हुँदो रहेछ भने, जस्तो म स्टुडेन्टले मैले एन्सर लेखेँ, त्यो एन्सर चाहिँ अर्कोले पनि त्यो एन्सर त्यो एकैचोटि हुँदो रहेछ क्या सर।
हजुर
त्यस्तो हुन्छ कि हुँदैन त?
त्यो होइन, जस्तै यहाँ हेर्नु है त, म तपाईँलाई फेरि देखाइदिन्छु। तपाईँलाई कुन कुन विद्यार्थीले सबमिट गर्यो भनेर तपाईँले आफै हेर्न पाउनुहुन्छ कि। जस्तै यहाँ टिम्समा गएँ अनि यो टेस्ट टूमा गएँ।
होइन सर, मैले त्यसो भन्नु खोजेँ होइन, मैले त्यसो भन्नु खोजेँ मैले खोजेको चाहिँ जस्तो मतलब एउटा सँगै बसेको विद्यार्थीहरू के गर्छन् भने सारासार गर्छन् होइन सर?
हजुर सर, हजुर सर, हजुर।
हो, त्यस्तो किसिमले त्यो यदि क्वेसन हामीले पठायौँ होइन, एसाइनमेन्ट पठाउँदाखेरि एउटा विद्यार्थीले एन्सर लेख्दाखेरि अरू विद्यार्थीकोसँग पनि सेम हुँदो रहेछ क्या त, त्यसलाई छुट्याउने काम हुन्छ हुँदैन भन्नु खोजेको।
हजुर सर, हुँदैन सर, यहाँबाट हुँदैन, त्यो त टिचरमै डिपेन्ड भयो नि त सर, तपाईँले हेरेर क्रस चेक गर्नुपर्ने हुन्छ, यहाँबाट हुँदैन सर,
यसमा त्यसको अप्सन हुँदैन सर?
हुँदैन सर। त्यो अब यो लेखेको कुराहरू हेर्ने होइन नि त, यो चाहिँ सबमिट भयो भएन भन्ने कुरा चाहिँ मात्रै हेर्ने हो नि त सर।
तर त्यो के अरे गुगल क्लासरुममा चाहिँ हुँदो रहेछ है सर त्यो नि, मैले ध्यान नि।
हजुर सर, यहाँ चाहिँ हुँदैन सर। अब तपाईँले त्यो जुन पठाउनु भयो नि, अब तपाईँले यो त फाइल फोटो स्क्यान गरेर पठाउनु नि त, यो यसमा हुँदैन सर, त्यो चेक गर्ने चाहिँ हुँदैन सर।
हजुर, किनभने क्वेसन एउटै गए पनि उनीहरूले जुन एन्सर गर्दाखेरि डिफ्रेन्ट तरिकाले।
कहिले बुझेँ हजुर, सरले भन्नुभएको मैले बुझेँ, तर यसमा चाहिँ हुँदैन सर।
ए, thank you sir.
के मान्छे भन्छ नि त्यो हातमा।
तपाईँले चाहिँ बरु यसरी हुन्छ नि, आफ्नो टिम्समा आएर हजुरले हुन्छ नि यो टिम्समा जाने अनि कुन विद्यार्थीले सबमिट गर्नुभएको थियो नि अब ग्रेडमा गएर, अब जस्तै यो स्टुडेन्ट छ, अब त्यसै गरी तिन चारजना हुन्छ नि त, 1 2 3 4 गरेर हरेक स्टुडेन्टको जस्तै तपाईँले यसरी खोल्ने अनि हुन्छ नि उहाँले यो सबमिट गरेको छ नि यो स्ट्याटसलाई एक चिज खोलेर उहाँ यहाँ बिचमा देखाउँछ नि त, यहाँ जस्तै यो त के सबमिट गरेको छ नि यहाँ बिचमा देखाउँछ होइन।
हजुर,
जस्तै यो अथवा यो फोल्डरमा यो लिङ्कमा जानु भने स्टुडेन्टले के सबमिट गरेको भन्ने कुरा त एउटा यसरी क्रस चेक चाहिँ यसरी गर्न पाउनुहुन्छ। तर जुन हुन्छ नि उसलाई कम्पेरिजन गरेर उसले कपी गरेको हो कि होइन भन्ने कुरा चाहिँ हुँदैन सर। अरू केही छ सर म्यामलाई? यो हजुरले एक्चुली ट्राई चाहिँ गर्नुपर्ने हुन्छ आफै नै है। एसाइनमेन्टमा जाने, त्यसपछि यहाँ गएर क्रिएट गर्ने है, अनि त्यसपछि एसाइनमेन्टमा हजुरले यहाँ क्याटेगोरी पहिला राख्नु, क्याटेगोरी फर्स्ट टर्म हो, सेकेन्ड टर्म, कुन टर्म हो भन्ने खालको होइन, अनि नाम राख्ने, इन्स्ट्रक्सन दिने, आफ्नो रिसोर्स हालिदिने है। यो त आफ्नै च्याप्टरको हो। अब यहाँ स्टुडेन्ट अब कहिलेकाहीँ तपाईँले चाहिँ कुन चाहिँ स्पेसिफिक, यो त अल स्टुडेन्ट भनेको छ, अब स्पेसिफिक स्टुडेन्टलाई मात्रै दिनु छ भने यहाँ उसको नाम हालिदिनु है, एट the rate, अब उसको नाम के छ यहाँ आएर यसरी एट the रेटमा नाम लेखेर उसको देख्नु भने त्यो स्पेसिफिक स्टुडेन्टलाई जान्छ। अहिले चाहिँ के भयो, यो सबैलाई गएको छ होइन, त्यो पनि हामीले कन्ट्रोल गर्न पायौँ, ड्यु डेट कन्ट्रोल गर्न पायौँ, यो कन्ट्रोल गर्न पायौँ। अनि यसरी हजुरले सेभ गरिदिनु पर्ने हुन्छ। अनि तपाईँले यता स्टुडेन्टले सबमिट गर्नुभएको छैन भनेर तपाईँले यसरी एसाइनमेन्ट एकचोटि फेरि खोलेर एकचोटि हेर्न पाउनुभयो। को को स्टुडेन्टलाई स्ट्याटसमा चाहिँ हेर्न पाउनुहुन्छ कि स्टुडेन्टले उहाँ एसाइनमेन्ट खोल्नु भएको छ भने भ्यू देखाउँछ होइन। अब यहाँ कुनै स्टुडेन्टले हेरेको पनि छैन भने not view भनेर देखाउँछ, स्टुडेन्टले सबमिट गर्नुभयो भने टर्न इन भनेर देखाउँछ। अनि यति हो यो चाहिँ ओभरअल तपाईँको एसाइनमेन्टको लागि चाहिँ।
एसाइनमेन्टको सर अब म अलिकति फेरि मैले जिज्ञासा राखेँ सर, यो एसाइनमेन्ट त भयो कि सर, जस्तो हामीले मेटेरियल्स चाहिँ हामीले पठाउन चाहिँ के गर्नुपर्छ? त्यहाँ मेटेरियल्स भन्ने अप्सन छ,
हजुर
त्यो मेटेरियल्स पठाउँदाखेरि हामी नोट्सहरू त्यो जुन बनाएको स्लाइड्सहरू पठाउँछौँ होइन, त्यसबाहेक अतिरिक्त हामी कुनै भिजुअल लिङ्क्सहरू पनि पठाउन सक्छौँ सर यसबाट?
हजुर सर, भिजुअल्सको लिङ्क चाहिँ पठाउन मिल्छ सर, कहाँ राख्नुभएको छ त्यसको लिङ्क चाहिँ पठाउन मिल्छ होइन।
हजुर सर, अब त रिफरेन्सहरू हुन्छ, नोट्स बाहेक अरू रिफरेन्सहरू हुन्छ, तिनीहरू पनि पठाउन सकिन्छ नि होइन सर?
हजुर सर, हजुर पाउनुहुन्छ पाउनुहुन्छ।
ए, त्यो चाहिँ हामीले गरेनौँ नि यहाँनिर अहिले।
जस्तै यहाँ मैले देखाएँ त एडिट एसाइनमेन्टमा गएँ, अब एड रिसोर्समा यहाँ गएँ नि त, मैले फेरि तपाईँलाई भन्दै एड रिसोर्समा अब कुन रिसोर्स हाल्ने त तपाईँले, मैले अघि पनि भनेको छु, तपाईँले वान ड्राइभमा कुनै अपलोड गरेको कुनै छ भने यहीँबाट हाल्नु होइन।
ए अँ, ए
तपाईँसँग क्वेसन पेपर कतै कुनै ठाउँमा छ अरे त्यसको लिङ्क हाल्न पाउनुभयो होइन।
हजुर,
होइन तपाईँले मैले यही नयाँ फाइल बनाउँछु भन्ने नयाँ फाइल बनाएर यहीँ क्वेसन राख्न पाउनुभयो होइन।
अँ,
होइन म चाहिँ यही डिभाइसबाटै अपलोड गरिदिन्छु भने यो डिभाइसबाट अपलोड गर्न पाउनुभयो है। सो तपाईँले बेलुकी क्लाउडबाट यहाँ क्लाउडमा स्टोरेजको क्वेसन छ भने क्लाउडबाट हाल्न पाउनुभयो है।
ए
अब जस्तै हामीसँग क्लाउडमा चाहिँ अब हिजोको ट्रेनिङको रिलेटेड खालको यो छ नि, यो तपाईँसँग सर्ट खालको भिडियो हाल्नु छ भने सर्ट खालको भिडियो पनि अपलोड गर्न पाउनुभयो होइन।
हो सर,
रिफरेन्सको लागि स्टुडेन्टले भिडियो पनि हेर्न पाएँ है। सो रिसोर्समा चाहिँ तपाईँसँग लिमिटेसन छैन हुन्छ होइन, अथवा नयाँ फाइल चाहिँ अथवा तपाईँले आफ्नैबाट, so there is no limitation क्या, हजुरले जुनबाट लिएर हाल्न चाहिँ पाउनुभयो।
ए हुन्छ sir, thank you sir.
यसो भएको छ कहीँ चाहिँ कहिले।
पाइयो रे सर, मजाले पाइयो।
अरू केही छ कुनै सर म्यामहरूलाई?
सर यो वान ड्राइभमा अपलोड गर्न चाहिँ कताबाट सर?
अब यो पछि गर्दै।
जस्तै फोनबाट कि केबाट सर? तपाईँको फोनबाट हुन्छ भने पहिला फोनमा चाहिँ तपाईँ हजुर ल्यापटपबाट
ल्यापटप। हजुर।
पहिला हिजो, जस्तै हिजो भन्दा नि अब ठिकै छ, यहाँ अफिस भनेर हुन्छ नि सर, office.comमा जाने है सर। है हजुर, यो office.comमा भनेर जानुपर्ने हुन्छ।
ए
office.comमा गएर तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ है। जस्तै मैले लगइन गरेको छु होइन, म लगइन गरेको छु भने अब मैले यसरी लगइन गरेँ अथवा मैले जति पनि अनलाइनमा काम गरेको फाइलहरू यहाँ हेर्न पाउनुहुन्छ।
हजुर। ए हजुर।
अनि वान ड्राइभमा भएको फोल्डरहरू यहाँ हेर्न पाउनुहुन्छ होइन। अनि यो एप छ नि सर, यहाँ एप यहाँ यो लेफ्टतिरको छ नि, सबभन्दा लेफ्टमा हो, सबभन्दा लेफ्टमा चाहिँ तपाईँको यत्रो एप्लिकेसन छ।
ले हजुर।
यो एप्लिकेसन मात्रैमा तपाईँलाई चाहिएको वान ड्राइभ भने वान ड्राइभलाई यसरी क्लिक गर्नु, यो वान ड्राइभ यता खोल्छ।
हजुर।
अनि यहाँ फोल्डर बनाउनु, फाइल्स बनाउनु होइन हजुरले, अनि त्यसरी गर्नु पाउनुभयो।
हजुर। हजुर। हजुर।
सर म्यामले चाहिँ के बुझ्नु, तपाईँले यो फाइल चाहिँ सुरुमा यहाँ अपलोड गर्नु होला कि, किनभने उता टिम्समा तपाईँलाई छ नि त्यो अब कहिलेकाहीँ तपाईँको डेस्कटपमा नै उड्यो अरे कि, डेस्कटपमा तपाईँसँग त्यो फाइल चाहिँ थिएन अरे नि त।
ए हुन्छ।
अब हिजोसम्म थियो र डेस्कटपमा अब ल त्यो फाइल चाहिँ भेटाउनुभन्दा गाह्रो हो नि त। त्योभन्दा त बरु तपाईँले यहाँ हालिदिनु भयो भने त एटलिस्ट यहीँबाट टिम्सबाट वान ड्राइभमा गर्दा त हामीले तान्न त पायो नि त, ब्याकअप त बस्यो नि त, हजुरको क्लाउडमा स्टोरेज बसिएको हुन्छ।
सर भिडियो चाहिँ देखाउन नपाइने भयो होइन सर स्टुडेन्टलाई यहाँबाट?
बाट भन्नाले सर
ए पढाउँदै केही भिडियो देखाउनु पर्ने भयो भने?
भिडियो तपाईँले सेयर स्क्रिन गरेर पाउनुहुन्छ, तर तपाईँको अलिकति ब्यान्डविथ खान्छ कि सर, ब्यान्डविथको तपाईँको नेटकोमा पनि डिपेन्ड हुन्छ।
ए
स्मुथ रन गरिरहेको छ भने चाहिँ अब उहाँ स्टुडेन्टलाई पनि मजाले क्लियरली देखिन्छ, नभए चाहिँ बफिङ हुन्छ, अलिकति हल्लिने हल्लिने हुन्छ नि, रोकिने रोकिने हुनसक्छ।
ए ए हजुर।
अब यो तपाईँ पोइन्ट अफ भ्यू तपाईँको मात्रै हुँदैन, यो चाहिँ ओभरअल छ नि, स्टुडेन्ट ओभरअललाई चाहिँ डिपेन्ड हुन्छ कि उहाँहरूसँग पनि, उहाँलाई पनि उहाँ स्टुडेन्टहरूको पनि सबै ठिक छ भने त उहाँलाई पनि देखिन्छ मजाले भिडियोहरू चाहिँ।
ए ए हुन्छ।
सर, यो हाम्रो डोमेनमा नि, सुकुनाको डोमेनमा
हजुर सर।
त्यहाँ एउटा टिम्स, हाम्रो एउटा टिम बनाएको छ त्यो होइन, त्यो बाहेक चाहिँ त्यसैमा गएर मात्रै यो एक्लै प्र्याक्टिस गर्न सकिन्छ कि सकिँदैन होला भनेर मैले बुझ्न खोजेको सर। जस्तो जुनसुकै बेला पनि
हजुर
त्यो टिममा छिरेर प्र्याक्टिस गर्नु पर्ला कि अब यसो हेरिहेर्नु पर्यो यसको के रहेछ कि, अथवा अरू पनि साथीहरू त्यसमा चाहिँ आउनु परेको हुन्छ कि, अथवा त्यो त्यहाँ बनाइरहेको टिम्समा हामी छिरेर गर्न एक्लै अरू बेला जुन कुन बेला भ्याइन्छ त्यो बेला गर्न सकिन्छ कि, एकपल्ट त्यो भनिदिनु न सर।
सर, अब हजुरलाई त यता हाम्रो एडमिनिस्ट्रेसनबाट त त्यो छुट्टै टिम्स बनाएर प्र्याक्टिस गराउनु त अब तपाईँहरूले त्यो एक्सेस दिएको छैन नि त। हजुरलाई चाहिँ अब जुन कोर्समा छ त्यो कोर्समा मात्रै एसाइन गर्नुभएको छ नि त।
हजुर
अब हजुरले त्यो प्र्याक्टिसको कुरा गर्नुभयो नि त, प्र्याक्टिसको लागि फेरि तपाईँले अब छुट्टै युजर नेमले एउटा टिचर बन्ने अनि स्टुडेन्टबाट भ्यू पोइन्ट कस्तो हुन्छ भनेर दुइटा हेरिराख्नुपर्छ नि त।
हजुर
अब बरु सरले चाहिँ के गर्न सक्नुहुन्छ भने बरु जे जुन कोर्स छ नि तपाईँले अहिले तपाईँको टिम्स छ त्यही टिम्समै प्र्याक्टिस गर्नु होइन।
हजुर हजुर
अनि बरु हामीसँग भएको सरहरूलाई नि, मातृका सरलाई पनि हामीसँग भएको हुन्छ नि रिफरेन्स मेटेरियलहरू पनि तपाईँहरूलाई सेयर गरिदिन्छु नि त। अनि प्र्याक्टिस चाहिँ त्यहीबाट गरिदिनु होला, किनभने अब एडमिनिस्ट्रेसनबाट पनि त्यो एक्स्ट्रा टिम्सहरू बनाउनु दिनुभएको छैन नि त।
हजुर
अब त्यो किनभने सबैलाई हामीले त्यही पोलिसी लगाइदिन्छु नि त, त्यो एक्स्ट्रा गर्न नदिनु।
हजुर। त्यही त हाम्रो यहाँ एउटा यो teaching and non teaching staff भनेर एउटा जुन टिम छ नि त, त्यो टिममा त्यसो खोलेर चाहिँ जस्तो मानौँ मैले उदाहरणको लागि बिहान मलाई एकछिन प्र्याक्टिस गर्न मन लाग्यो अथवा राति मलाई गर्न मन लाग्यो एकछिन प्र्याक्टिस होइन, त्यसमा छिरेर चाहिँ यो कसरी गर्नु पर्दो रहेछ भनेर एक्लै पनि गर्न त सकिन्छ कि सकिँदैन, मेरो क्वेसन चाहिँ त्यो खास।
ए त्यो त हजुर सर। अब त्यो त्यसको लागि त्यो प्रपोजको लागि युज गर्न मिल्छ कि मिल्दैन भने त हाम्रो यता मातृका सरलाई थाहा होला सर। मलाई त हजुरलाई त त्यो टिम्स के को लागि प्रपोज त मलाई थाहा हो नि त।
ए
त्यो टिम्स तपाईँ मलाई अहिलेसम्म अनुसार थाहा, अहिलेसम्म मलाई थाहा भएको भनेको तपाईँसँग एउटा कोर्सवालाको सबैको टिम छ र फ्याकल्टी अर समथिङ के होला होइन, त्यो टिम्सभित्र मिल्छ मिल्दैन त्यसको प्रपोज के को लागि हो भन्ने हुन्छ नि।
हजुर
हजुरले यता एडमिनसँग एकचोटि कुरा गरेर अगाडि कुरा बढाए चाहिँ सजिलो हुन्थ्यो सर।
हजुर।
मसँग चाहिँ एक्ज्याक्ट त्यसको थाहा भएन सर।
ए हुन्छ सर।
यस्तो नि सर,
हजुर सर।
हजुर।
जस्तो प्रमोद सरले पढाउने एउटा टिममा उहाँ अनर हुनुहुन्छ।
हजुर सर।
उहाँले त्यो टिममा चाहिँ एक्लै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ कि हुन्न भन्ने उहाँको क्वेसन।
ए टिम्स उहाँ मात्रै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्न?
स्टुडेन्टलाई पनि एड गरिएको छ, अनर उहाँ हुनुहुन्छ, उहाँ पढाउनुहुन्छ त्यो टिममा होइन?
त उहाँले आफ्नै टिमसँग प्र्याक्टिस गर्न मिल्छ, उहाँले गर्न पाउनुभयो, आफ्नै त टिम छ, आफ्नै क्लास स्केजुल।
होइन सर, म अझ मेरो कुरा चाहिँ अर्को छ।
हजुर
जस्तो त्यो एउटा जस्तो मेरो टिम बनेको रहेछ उदाहरणको लागि होइन, कुनै उसमा, अनि म चाहिँ त्यहाँ गएर जस्तो उतापट्टि स्टुडेन्टहरू नभएको बेलामा चाहिँ म एक्लै बसेर चाहिँ काम यसलाई सिक्न सक्छु कि सक्दिनँ भन्ने कुरा मेरो सर।
हजुर पाउँछ, हजुरले पाउनुहुन्छ। हजुरले क्लास स्केड्युल गर्नु के गर्नु भने नोटिफिकेसन चाहिँ जान्छ है, यो चाहिँ एकदम याद गर्नु।
हजुर हजुर
हजुरले हुन्छ नि एसाइनमेन्ट गर्नुभयो अथवा एसाइनमेन्ट क्रिएट गर्नुभयो भने स्टुडेन्टलाई इमेल जान्छ, स्टुडेन्टलाई नोटिफिकेसन जान्छ होइन।
हजुर, त्यो
स्टुडेन्टको इन एब्सेन्समा हजुरले त पाउनुहुन्छ नि, हजुरले जुन जुन टाइममा पनि हजुरले चलाउन पाउनुहुन्छ।
हजुर, त्यो बाहेक अरू कुरा त हेर्न सकिने भयो, चलाउन सकिने भयो।
हजुर चलाउन पाउनुभयो हजुरले।
जस्तो उनीहरूलाई
7 कि 30 कि 39वटा टिम छन् नि। अब ती टिमहरूमा कुनै एउटा समयमा
हजुर सर। हजुर
कुन कुन टिममा चाहिँ एक्टिभिटिजहरू भइरहेका छन् भनेर त्यसको समरी सट्ट हेर्न सकिन्छ कि सकिँदैन यो एडमिनिस्ट्रेटरले?
अब तपाईँले त्यो हरेक टिममा तपाईँ ओनर हुनु पर्यो होइन सर? हरेक टिममा तपाईँ ओनर हुनु, तपाईँलाई ओनर बनाइदिनु भएको छ भने तपाईँले सबैको हेर्न पाउनुभयो, ए यहाँ क्लास भइरहेको छैन, यहाँ क्लास भएको छैन भनेर त्यो एक्टिभिटीमा नै हजुरलाई नोटिस आउँछ कि यो क्लास यता रन भयो यता भएन भने सबै आउँछ।
ए
एज अ ओनर चाहिँ हजुर बसिराख्नु पर्यो हरेक टिममा, हजुरले त्यो ओभरअल हेर्न चाहन्छ भने। म आफ्नो टिम गएँ है, टिम
सर, यो रिभाइज सुरु गर्नुभन्दा अगाडि नि सर सबैको माइक चाहिँ म्युट गरिदिनु भयो सर राम्रो हुन्छ सर, कहिले अलिक डिस्टर्ब गर्दो रहेछ।
ल अन्त सर मलाई चाहिँ म्युट नगरिदिनु न है, म आफै कसले म्युट गरिदिनु भयो मलाई। ओके म टिम्समा गएँ है सर। त्यसपछि म आफ्नो क्लास जस्तै यो अलिक धेरै कन्फ्युज भइसक्यो, यो टेस्ट टू नलेखौँ, यसलाई अकाउन्ट भनेर लेख्थ्यौँ, अकाउन्ट भनेर लेख्थ्यौँ। यसलाई अलिक इन्टरेक्टिभको फर्ममा मैले फोटो हालेँ, अलिकति स्टुडेन्टलाई पनि ए क्लास आउँ जस्तो हुन्छ। सो म आफ्नो टिम्समा गएँ सुरुमा, म यो पोस्टमा जानु पऱ्यो, पोस्टमा गएर मैले न्यू कन्भर्सेसनमा यो च्याटहरू गर्न पाएँ है। च्याटमा हजुरले अब कसैलाई हुन्छ नि केही नोटिसहरू हाल्नु छ भने यहाँ न्यू कन्भर्सेसनमा अथवा एनाउन्समेन्टमा गएर होइन है, यसरी लेख्न पाउनुभयो अनि सबमिट गर्न पाउनुभयो है। अनि तपाईँले अब होइन सिम्पल कन्भर्सेसन हुने च्याट जस्तै हुन्छ अनि यसरी गर्न पाउनुभयो। फाइल्सहरू अपलोड गरिदिन्छ भने अब तपाईँ यही सोध्छ कि यहाँ कति सजिलो छ कि फाइल्समा जान्छ अनि उसले सोध्छ कहाँबाट अपलोड गर्ने, तपाईँले डेस्कटप वान डेस्कटप युज गर्नु, वान ड्राइभ भनेको तपाईँको स्पेस तपाईँमा सुरुमै हाल्नुभएको छ भने तपाईँले यहीँबाट पाउनुभयो होइन। टिम्स र च्यानलमा हाल्नुभएको छ भने यहाँ टिम्सको च्यानलमा हाल्नुभएको छ भने त्यहाँबाट हाल्न पाउनुभयो हो। यो च्याटको लागि भयो, इमोजी भयो होइन। अनि त्यसपछि अब यहाँ कसैलाई तपाईँले यो पनि युज गर्न पाउनुभयो। यो चाहिँ देखाउनु, यो चाहिँ यो स्टुडेन्टलाई चाहिँ स्ट्रिक्ट गरेको छ है। यो जस्तै यो चाहिँ म एज एडमिन भएको कारण मैले हेर्न पाएँ। अनि त्यसपछि यो स्ट्रिम भनेको तपाईँको यो भिडियोहरू तपाईँले अब स्ट्रिम यहाँ भिडियोहरू रेकर्ड गरेर राखिदिनु भएको छ नि स्ट्रिममा, स्टुडेन्टले चाहिँ आएर हेर्न पाउनुहुन्छ। अनि त्यसपछि यो अब फर्म्स अरू के चलाउनु छ भने यो भयो, यो च्याटको लागि यस्तै भयो क्या तपाईँको। यो कन्भर्सेसन गर्नु छ भने हाई हेलो हुन्छ नि, हाई स्टुडेन्ट भन्न पाउनुभयो, स्टुडेन्टले यही च्याट गर्न पाउनुभयो। अनि तपाईँले कुनै स्टुडेन्टलाई मेन्सन गर्नु छ भने एट the rate गर्नु होइन, एट the rate स्टुडेन्टको नाम लिनु होइन। तर तपाईँले एट the rate team गर्नुभयो भने चाहिँ यो अकाउन्ट भन्नेमा चाहिँ सबैजना विद्यार्थीलाई चाहिँ जान्छ कि तपाईँले टिम है यो देयर भन्न पाउनुभयो, तपाईँले हुन्छ नि च्याटहरू गर्न पाउनुभयो। सो यो जेनरली पोस्टको लागि भयो। फाइल्स भनेको तपाईँले आफ्नो फाइल्सहरू यहाँ स्टुडेन्टलाई अपलोड गर्न पाउनुहुन्छ। सो बेसिकली डिफल्टमा चाहिँ एउटा क्लास मेटेरियल भनेर बसेको हुन्छ यसकै जेनरलको, त्यो बाहेकको तपाईँले एउटा नयाँ फोल्डर बनाएर पनि त्यहाँ तपाईँले राख्न पाउनुहुन्छ है। अनि तपाईँले यो भयो, अनि त्यसपछि अब क्लासरुम भयो, एसाइनमेन्ट भयो होइन, ग्रेडहरू चाहिँ माथि देख्न पाउँछ। अनि तपाईँले अर्को कुरा भनेको चाहिँ हजुरले यो तपाईँले अब हामी यहाँ फेरि जेनरलमै जाउँ, यहाँ सबभन्दा राइटतिर पोस्टको है, हजुरको पोस्टको हजुरको फाइलकोमा होइन, अथवा हजुरले यो त खास डिफल्टै हुन्छ, राइटतिर टपमा हजुरले मिट now गर्नु भनेको अहिले तपाईँले क्लास लिनु छ, अहिले नै तपाईँले गर्नु छ भने मिट now गर्नु। मिट now गर्नुभयो भने फेरि म फेरि कटिङ गरेको हुन्छ है। मिट now गर्नुभयो भने यहाँ के भइदिन्छ, हजुरले एटेन्डेन्स चाहिँ लिन पाउनुहुन्न, म्युट गर्ने नम्युट गर्ने त्यो अप्सन चाहिँ हुँदैन है। सो बेसिकली हजुरले के गरिदिनु भन्दाखेरि बरु स्केड्युल मिटिङ गर्नु होइन, यहाँ आएर हजुरले स्केड्युल गर्नु। जस्तो अब हाम्रो टिम्सको नाम अकाउन्ट थियो, अकाउन्ट भनिदिन्छु म।
त्यसपछि म मेरो क्लास लिनु छ। अब हजुरको रुटिन अनुसार जस्तै म सन्डेबाट क्लास लिन्छु, अनि सन्डेबाट क्लास चाहिँ मेरो अब मानौँ सन्डेबाट चाहिँ 10 बजीको छ। अनि सन्डे मात्रै होइन, सन्डेकै 10 बजी, सन्डेकै यही टाइममा, सन्डेकै अथवा तपाईँको सन्डे मात्रै एभ्री विक सन्डे हुन्छ नि, यहाँ विकली भनिदिनु, एभ्री सन्डे हुने भयो होइन। एभ्री सन्डे यहाँबाट स्टार्ट हुन्छ होइन। तपाईँले चाहिँ त्यो दिन मात्रै क्लास लिने हो भने डज not रिपिटमा केही नचलाउनु। यो 10 बजीको क्लास सुरु भयो है, यो सन्डे क्लास सुरु हुन्छ तपाईँको 10 बजी मात्रै भयो। अनि यहाँ तपाईँले अब एडिसनल केही मेसेजहरू लेख्नु छ अथवा केही लिङ्कहरू हालिदिनु पर्ने छ भने लिङ्क यसरी पेस्ट गर्न पाउनुभयो। अब लिङ्कमा यो नोट भन्न पाउनुभयो होइन, नोट भन्नु यहाँ लिङ्कको अनि कपी गरेर पेस्ट गरिदिनु पाउनुभयो होइन। अब त केही कोटेसनहरू दिनु छ प्याराग्राफको फर्ममा अथवा केही लेख्नु छ भने यहाँ लेख्न पाउनुभयो है। सो यो चाहिँ वान टाइम, यो तपाईँको चाहिँ सन्डेको मात्रै क्लास लिनु छ भने यसरी गर्ने है। अनि हजुरले यहाँ सेन्ड गरिदिनु पर्ने हुन्छ हो। अब सेन्ड गरेपछि के हुन्छ, यो पर्पल कलरको यसरी बसेको हुन्छ। यही कुरा चाहिँ तपाईँले आफ्नो क्यालेन्डरमा हेर्नुभयो भने क्यालेन्डरमा पनि अहिले जस्तै हाम्रो सन्डे भनेको छ, यो स्याटरडे भयो, म यता डेट चेन्ज गरिदिन्छु। यहाँ हाम्रो अकाउन्ट है त, है अकाउन्ट यहाँ आएर बसेको छ, अकाउन्टको हाम्रो सन्डे भनेर बसेको छ हो। तपाईँले यहाँबाट नि यसरी हेर्न पाउनुभयो है। अनि तपाईँले अथवा यहीँ गएर हजुरले यहीँ गएर यसरी पनि जोइन गर्न पाउनुभयो। एभ्री सन्डे भनेको छ, एभ्री सन्डे 10 बजे सुरु छ। अनि हजुरले क्लास स्केड्युल गर्नुभयो, एक दिनको लागि मात्रै भयो। अनि तपाईँले अब क्लास जोइन गर्नु छ भने यहाँ यो जोइनमा क्लिक गरेर जोइन गर्न पाउनुभयो। तर त्योभन्दा अगाडि चाहिँ के गर्नु भन्दाखेरि तपाईँले एकचोटि क्लास स्केड्युल गर्ने बित्तिकै त्यो स्केड्युल गरेको मिटिङ खोलिहाल्नु है। त्यसपछि यहाँ मिटिङ अप्सन भन्ने देख्नुहुन्छ, मिटिङ अप्सन खोल्नु होला है। यो मिटिङ अप्सन यही हुन्छ है, यही मिटिङ तपाईँ यो मिटिङ खोल्ने बित्तिकै मिटिङ अप्सन यहाँ हुन्छ। अनि देख्नुभएको छ छैन है, फेरि मैले फ्याट्ट भने। त्यसपछि यो who can bypass भन्ने छ नि है, अब who can प्रेजेन्टरमा भनिन्छ है। यो प्रेजेन्टरको काम के हो, जस्तै यहाँ एभ्री वान भनेको तपाईँको अर्गनाइजेसनभित्र डोमेनको विद्यार्थी र बाहिरको पनि आउन पाउनुभयो। पिपुल इन my organisation भनेको कलेज साकुराको यो डोमेनको जति पनि विद्यार्थी छ उहाँहरू आउन पाउनुभयो होइन। स्पेसिफिक पिपुल चाहिँ अहिले चलेको छैन यो है, टिम्समा लेटेस्ट आएको छैन। तर यसलाई चाहिँ ओन्ली मी गरिदिनु होला। किन गरिदिनु भन्दाखेरि यसको who can प्रेजेन्टमा चाहिँ who can प्रेजेन्टमा चाहिँ के के हुन्छ भन्दाखेरि जो प्रेजेन्टर हुनुहुन्छ उहाँले अरूलाई म्युट गर्न पाउनुहुन्छ, उहाँले अरूलाई रिमुभ गर्न पाउनुहुन्छ होइन। सो ओभरअल कन्ट्रोल चाहिँ तपाईँसँग हुन्छ। कहिलेकाहीँ अब तपाईँले यहाँ एभ्री वान गरिदिनु अथवा तपाईँले पिपुल इन my organisation गरिदिनु भयो भने चाहिँ के भइदियो भन्दाखेरि तपाईँले पढाइराखेको बेला विद्यार्थीले तपाईँलाई म्युट गर्न पाउनुहुन्छ, तपाईँले पढाइराखेको विद्यार्थीले तपाईँलाई पनि रिमुभ गर्न पाउनुहुन्छ, किनभने उहाँ प्रेजेन्टरको रूपमा तपाईँले यहाँ राखिदिनु भएको छ नि त। सो सुरुमा चाहिँ के गर्नु भन्दाखेरि हजुरले यसलाई ओन्ली मी राख्नु हो। नेक्स्ट भनेको who can bypass the lobby. Who can bypass the lobby भनेको के भन्दाखेरि यो लबी भनेको यो तपाईँको क्लासरुम जस्तै भनौँ, क्लासरुममा चाहिँ को को छिर्न मिल्छ, तपाईँको सबै अर्गनाइजेसन एभ्री वान गर्नु भने जो पनि छिर्न पाउनुभयो। Only people in my organization गर्नुभयो भने विद्यार्थीको डोमेनबाट जो जो आउनुभएको छ कलेजको डोमेनबाट उहाँहरू छिर्न पाउनुभयो होइन। अब तपाईँले चाहिँ अब रेस्ट्रिक्ट गर्न चाहन्छ कि अब 10 बजीको क्लास छ, कोही 10:15मा आयो भने त तपाईँले उसलाई छिर्न दिन चाहन्न, टाइममै आओस् भनेर चाहिँ ओन्ली मी गरिदिनु। ओन्ली मी गरेपछि के भइदियो भन्दाखेरि तपाईँले हरेक स्टुडेन्टलाई चाहिँ तपाईँले एडमिट गर्नुपर्ने हुन्छ होइन। अब तपाईँको भोलि 10 बजेको क्लास छ भने अब 10 बजीसम्म, अब 10:05सम्म तपाईँले कुर्नुहुन्छ, अनि स्टुडेन्ट आयो भने त्यो तपाईँले एडमिट गरिराख्नुपर्ने हुन्छ है, एडमिट गरिराख्नुपर्ने हुन्छ। अब क्लास सुरु गर्नुभयो, अब 10:15, 10:10 भइदियो, स्टुडेन्ट कोही आयो भने त्यहाँ अप्सन आउँछ तपाईँलाई, यो he has request to add के अरे टु जोइन भन्छ नि त। अनि तपाईँले अब उसले एड गर्ने कि नगर्ने हुन्छ नि, म चाहिँ उसलाई कन्ट्रोल गर्नु छ भने तपाईँले एड गरेर किन ढिलो आइस पनि भन्न पाउनुभयो, यो ओन्ली मी गर्नुभएको छ भने। तर यहाँ तपाईँले एभ्री वान गर्नुभएको छ भने तपाईँले के गर्नुभयो भन्दाखेरि उसले जो पनि छिर्न पायो, जुन टाइममा पनि छिर्न पायो, मिटिङ एन्ड भए पनि छिर्न पायो, मिटिङ सुरु अगाडि पनि छिर्न पायो। सो रेस्ट्रिक्ट सबभन्दा राम्रो प्र्याक्टिस के हो भन्दाखेरि ओन्ली मी गर्नु, बरु टाइम लिएर तपाईँले सबैलाई एडमिट गर्नु, टाइम लिनु, सबैलाई एडमिट गर्नु होइन। यो गरेपछि के भन्दाखेरि विद्यार्थी तपाईँ अगाडि आउन पाउनु भएन, तपाईँ पछि पनि उनीहरू गसिप टक्सहरू पनि गर्न पाएनन्, आएको टाइममा बस्नुहुन्छ, अनि लेट आयो भने तपाईँलाई नोटिस आउँछ, तपाईँले उहाँलाई कन्ट्रोल गर्न पाउनुभयो। यति गरेर चाहिँ हजुरले सेभ गरिदिनु होला। अनि यो अनाउन्स the call भने जस्तो अघि मलाई कोही एकजना जोइन गर्नुभयो भने मलाई एउटा त्यो नोटिस आउँछ कि कोही एकजना जोइन गर्नुभयो भनेर नि त। यो चाहिँ राखिदिनु होला, किनभने तपाईँले कहिले पढाइराखेको हुन्छ, अनि नोटिस गयो भने तपाईँले बुझ्नुहुन्छ नि त, ए कोही एकजना जोइन गर्न खोजेको छ भनेर साउन्ड आउँछ। यो अफ गर्नु भने त्यो साउन्ड आउँदैन नि त।
है। अब स्टुडेन्टलाई कहाँबाट एडमिट गर्ने भन्ने अप्सन हुन्छ, सोच त्यो होला होइन। कहाँबाट एडमिट गर्ने जस्तै यो कल ह्याङअपको साइडमा सो पार्टिसिपेन्ट भन्ने छ नि, यो सो पार्टिसिपेन्टमा चाहिँ स्टुडेन्ट कोही विद्यार्थी आउटबाट आउनुभयो भने त्यो अप्सन देखाउँछ। कपिलजी एकचोटि फेरि आउट लिभ गरेर फेरि आइदिनु त। कपिल सुनिरहेको छ?
हजुर सर, सुनिरहेको छु। हुन्छ सर, म गएर आइदिन्छु।
एकचोटि म देखाइहाल्छु ऱ्यापअपको है उहाँ। अनि यो गेस्ट भन्ने देखिरहेको छ नि, स्टुडेन्ट चाहिँ अब बाहिरको कलेजको इमेलबाट आउनुभएको छैन। एमएस टिममा पनि अब तपाईँले 3-4वटा एकाउन्ट हाल्न पाउनुहुन्छ नि त। पहिला एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। जस्तै हामी यहाँ कुनै दुईजना तिन चारजना सरहरूले पनि आफ्नै पर्सनल एकाउन्टबाट आउनु, जति साउन्ड आयो नि तपाईँले साउन्ड सुन्नुभयो होला हो, यो साउन्डमा चाहिँ यहाँ वेटिङ इन लबी भनेर देख्नुहुन्छ हो भनेपछि मिस्टर खले चाहिँ आइराख्नु भएको छ भनेर तपाईँले हेर्न पाउनुभयो होइन। मैले एडमिट गरेँ कि गरिनँ, क्लिक गरेँ, ओके क्लिक गरिसकेको छ है, उहाँ छिर्न पाउनु भएछ है। अब यहाँ हेर्नु है, मैले त्यो क्लिक पनि नगरिकन तपाईँले कोही कोही एकजनाले क्लिक गरिदिनु भयो है, मैले क्लिक नगरिकन कोही एकजनाले क्लिक गरिदिनु भयो। किन भन्दाखेरि यो जुन यो सरले मिटिङ गर्नुभएको छ नि, हाम्रो मातृका सरले गर्नुभएको होला, त्यसमा चाहिँ एभ्री वानलाई चाहिँ अप्सन दिनुभएको छ कि यो जसले पनि हुन्छ नि बाइपास गर्न दिएको छन्। यो चाहिँ अर्कै हो, यो अकाउन्ट बनाएको यो सब्जेक्टमा मैले अकाउन्ट सब्जेक्टमा चाहिँ मैले यो यसरी बनाइदिएँ। तर यो जुन आजको मिटिङ छ, मिटिङलाई को बोल्नुभयो, आजको यो मिटिङलाई त्यस्तो अप्सन थिएन, त्यसरी अरू स्टुडेन्टले पनि त्यो बाइपास गर्न दिनुभयो क्या, सिधै उहाँलाई एड गर्न दिनुभयो। सो बाइपास चाहिँ यसरी गर्ने है। सो मिटिङ स्केड्युल गरेपछि हरेक दिन तपाईँले कुनै एउटा, अब जस्तै यो त सन्डेको गऱ्यौँ नि, अब यो सन्डेको मिटिङ भयो, अब मलाई यसलाई नै एडिट गर्नु छ भने हजुर एडिट गर्न पाउनुभयो सन्डेको मिटिङ। अब मन्डे क्लास छ भने यहाँ मन्डे आएर यो चाहिँ मन्डेको डेट राखेर टाइम चेन्ज गरेर हजुरले यसरी पनि गर्न पाउनुभयो होइन है। यो चाहिँ तपाईँले दिनै दिन यसरी चेन्ज गर्न पाउनुभयो होइन। अब तपाईँको रुटिनै त्यो एकछिन कोर्दिनँ सर, म तपाईँको त्यो आउँछु त्यहाँ।
सर, यो चाहिँ एभ्री डे गर्नु पऱ्यो नि सर?
अनि हजुरको अब रुटिनै फिक्स छ, तपाईँको चाहिँ अब हुन्छ नि रुटिनै फिक्स छ, यसरी डेली म गर्दिनँ भने चाहिँ के गर्नु पऱ्यो, अब कुन डेबाट स्टार्ट गर्नु छ तपाईँले डेमा राख्नु। जस्तै अब मन्डेबाट स्टार्ट गर्छु भने अनि मन्डे त अब तपाईँको रुटिन त फिक्स हो नि त, रुटिन चेन्ज भइरहेको छ नि त। एभ्री मन्डे भने यहाँ हजुरले विकली गरिदिनु, एभ्री मन्डेको लागि मात्रै भयो। यो पोइन्ट याद गर्नु है, यो डस not repeat गऱ्यो भए यो मन्डेको लागि मात्रै हुन्थ्यो होइन, किन यहाँ मन्डे छ मन्डेको लागि, थर्सडेको लागि थर्सडेको लागि आएर फेरि चेन्ज गर्नुपर्ने हुन्थ्यो। अब एभ्री मन्डे भने यहाँ एभ्री मन्डे गरेर यहाँ विकली राख्थ्यो नि, एभ्री मन्डे भयो होइन। मन्डे होइन, तपाईँको चाहिँ मन्डे बाहेक अरू दिन पनि मिल्छ अरे। मानौँ कि थर्सडे र यो दिन मानौँ मन्डे वेडनेसडे फ्राइडे है, यो विकमा केही चेन्ज नगर्नु, यहाँ एन्ड डेटहरू पनि केही नराख्नु। मन्डे वेडनेसडे फ्राइडे यो 3 दिनलाई तपाईँको यो रुटिनको टाइम 10 बजी 8:30 बजी हो नि त। यहाँ फेरि हेर्नु होला कहाँबाट भन्यो भनेर होला, यहाँ टाइम 8 बजी 8:30 बजी राखेको छु। यो 3 दिनको लागि रुटिन मिलेको छ, 3 दिनको लागि नि मन्डे के अरे सोमबार बुधबार होइन शुक्रबार, यो 3 दिनलाई तपाईँको मिलेको छ भने यहाँ कस्टममा जाने, कस्टममा आएर यो 3टा टिक गरिदिने। यो गरेपछि के भयो, तपाईँले त्यो 3 दिनको लागि तपाईँले बनाइराख्नु परेन, किन 3 दिनको एकै समय छ नि त। अनि सेभ गरिदिनु। यति सेभ गरेपछि के गर्नु पऱ्यो भन्दाखेरि आफ्नै क्यालेन्डरमा आएर तपाईँले यस्तो एकचोटि क्यालेन्डरमा आएर हजुरले चेक पनि गर्न पाउनुहुन्छ। जस्तै हामीले एकाउन्ट भनेर राखेको छौँ यहाँ, अब कुन दिन थियो, कुन दिनबाट सुरु, अर्को हप्ताबाट सुरु गरेर जस्तो लाग्यो हामीले, मानौँ यहाँ हेर्नु है। ओके, यहाँ एकाउन्ट 28मा छ है, यहाँ हेर्नु है, मन्डेबाट सुरु गरेको, मन्डे त्यसपछि वेडनेसडे फ्राइडे है। अब यो चाहिँ के भयो, तपाईँले त्यहाँ विकमा 1 राखेको छौँ नि त, यो चाहिँ सधैँभरिको लागि हुन्छ, तपाईँले बनाइराख्नु परेन है। ए 8 बजीको क्लास छ, सधैँभरिको लागि यसरी बनिराखेको हुन्छ, सबै तपाईँले नि हुन्छ नि सजिलो हुन्छ नि त। अनि अब क्लास जोइन गर्नु छ भने यहाँ क्यालेन्डरमा आएर यसरी खोल्ने, अनि यसरी जोइन पनि गर्न पाउनुभयो होइन। म टिम्समा जान्छु, म यहाँ जान्छु, यसरी जान्छु, हजुरले जे सजिलो हुन्छ त्यसरी गर्न सक्नुहुन्छ होइन। अनि अब हजुरको टाइम मिलेको छैन, एक दिन चाहिँ एउटा टाइम अर्कै छ, अर्को दिन चाहिँ अर्कै छ भने बरु यसरी सिङ्गल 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 नयाँ बनाइराख्नु भन्दा भएको कुरालाई चेन्ज गर्नु भएको। जस्तै यो मानौँ कि थर्सडे वेडनेसडेको क्लास बनाउनु भयो, अब वेडनेसडेको एउटा टाइम छ, अर्को दिनको अर्को टाइम छ भने अब बेलुका आज बिहान क्लास लिनुभयो अनि बेलुका चाहिँ यहाँ आएर त्यो डेट चेन्ज गरिदिने क्या, डेट र टाइम चेन्ज गरिदिने। तपाईँको यदि रुटिनको टाइम डे र टाइम चाहिँ फरक फरक छ भने भएको एउटैलाई चेन्ज गर्नु, नयाँ बनाइन, मन्डेको लागि एउटा, अर्को लागि अर्को। तपाईँको रुटिन फिक्स छ, सन्डेको छ, हरेक सन्डे हरेक मन्डेको टाइम फरक फरक छ भने बरु सन्डेको लागि एउटा बनाइदिनु। यो एभ्री सन्डे विकली यहाँ यता आएर यो विकली सन्डे भयो होइन, एउटा बनाइदिनु। अनि त्यसपछि अर्को फेरि तपाईँको अर्को के छ, एभ्री मन्डेको छ भने यहाँ तपाईँले फेरि यसलाई मन्डे बनाइदिनु है, मन्डेमा आएर एभ्री विकली गरिदिनु। अब यो हरेक मन्डे र हरेक सन्डेको लागि चाहिँ तपाईँले बन्यो है, तपाईँले सजिलो बनाइराख्नु परेन। तर तपाईँको टाइम फरक फरक छ भने बरु त्यो यसरी तिन चारवटा बनाइराख्नुभन्दा पनि त अब यदि तपाईँको सन्डे मन्डे थर्सडे त्यसरी 3 दिनलाई मिलिरहेको छ भने त्यो हजुरले त्यो तिनवटा अप्सन आएको थियो नि हामीसँग यहाँ, हजुर कस्टममा गएर यो तिनवटा अप्सन थियो नि, यसरी बरु यसरी बनाउनु तपाईँले, किनभने यति गर्नुभयो भने हजुरले बनाइराख्नु पर्दैन। मन्डेको लागि पनि भयो, ट्युसडेको लागि पनि भयो, थर्सडेको लागि पनि भयो, फ्राइडेको लागि पनि भयो। यो विकमा चाहिँ केही चेन्ज नगर्नु होला, यो चाहिँ भइरहेको छ है। यो भनेको एन्ड टाइम, कुनै एन्ड टाइम हुँदैन, तपाईँले क्यान्सल नगरिन्छ, यो चाहिँ भइरहेको छ। यो कहिले गर्ने भन्दाखेरि जब तपाईँको टाइम फिक्स छ भने चाहिँ तपाईँले यसरी गर्नु होइन है। यो एउटा वान मेथड हो, तपाईँको टाइम यसरी 3 दिनलाई यसरी मिलेको छ भने यसरी गर्नु। अब तपाईँले 3 दिनलाई टाइम मिलेको छैन भने यसरी मन्डेको लागि अर्कै, थर्सडेको लागि अर्कै बनाउनु भन्दाखेरि भएको एउटा मन्डेको लागि यो जुन छ नि बरु त्यो भएकोलाई चाहिँ चेन्ज गरिराख्नु क्या, बेलुका आउनु। जस्तै अब बेलुका जस्तै यसलाई मैले डस not repeat गरिदिन्छु, मैले अब सन्डेको लिएन, अब मैले ट्युसडेको लिन्छ नि, यहाँ डेटमा ट्युसडे राख्दिनँ, बेलुका क्लास लिनु अगाडि हुन्छ नि बेलुका राखिदिनु होला, स्टुडेन्टलाई नि इमेल जान्छ अनि आएर यहाँ डेट चेन्ज गर्नु, अनि यहाँ अनुसार तपाईँले क्लास लिनु होला है। तपाईँको फरक फरक टाइम, तर तिन चारवटा चाहिँ यसरी नबनाउनु। तिन चारवटा बनायो भने अहिले जस्तै तपाईँहरू पनि झुक्किनु भने कुनमा जोइन गर्ने कुनमा जोइन गर्ने भन्ने हुन्छ कि अब तपाईँ उहाँ स्टुडेन्टले हेरेर आउनुपर्ने, ए यो ट्युसडेको यसमा जोइन गर्नु भनेर हेरेर आउनुपर्ने हुन्छ, अझै कन्फ्युजन क्रिएट हुन्छ नि त। अब त्योभन्दा नि तपाईँको दुइटा फिक्स हुनु, दुइटा पोइन्ट चाहिँ के फिक्स हुनु भन्दाखेरि कि तपाईँले तपाईँको 3 दिनको लागि यो विक छ नि, यो तिनै दिन अथवा कुनै 2 दिनको लागि मिल्ने रुटिन छ भने यहाँ आएर यसरी गर्नु। अनि तपाईँको कुनै दिनको लागि मिल्दैन भने डस not रिपिटै गर्नु, डस not repeat यसलाई रिपिटै नगर्नु, बरु एउटा एउटा दिनको गर्नु अनि बेलुका आएर चाहिँ टाइम चेन्ज गर्नु हजुरले। यति गरेपछि के भयो, एउटा एउटा मिटिङ चाहिँ रियुज भइरहेको छ, यस्तो तिन चारवटा बन्दैन र स्टुडेन्ट पनि कन्फ्युजन हुँदैन होइन, कुनमा जोइन गर्ने भन्ने कुरा थाहा हुँदैन होइन। किन मन्डेको नि तपाईँले विकली राखेको हुन्छ, अर्को नि विकली हुन्छ, कुनमा कुनमा जोइन गरिदिन्छ नि त। बरु एक एक दिनको राख्यो भने त्यो दिनमा जोइन हुन्छ, बेलुकासम्म त्यो जोइन गर्न पाउनु न, अनि तपाईँले त्यसलाई क्लिक गर्ने अनि भएको कुरालाई एडिट गरिदिने। मेनुअल चाहिँ यति हजुरले गरिदिनु पर्ने हुन्छ, स्टुडेन्ट पनि कन्फ्युजनमा हुनुहुन्न। सो क्लास रुटिन बनाउने तरिका चाहिँ यसरी भयो है। अनि त्यसै गरी तपाईँले अब एटेन्डेन्स लिनु छ भने यो पिपुलको साइडमा तपाईँले जस्तै एटेन्डेन्स आज मैले लिन पाइनँ, आज मैले एटेन्डेन्स,
सर थोरै नि मैले अलिकति मैले बोलेँ नि सर थोरै, त्यो अघि सरले नि त्यो अरूलाई पस्न नदिने अप्सन देखाउनु भएको थियो सर, त्यो अप्सन त कहाँबाट पो देखाएको थियो सर?
हजुर सर
मैले त यहाँ देखाउनै सकिनँ मेरो कम्प्युटरमा, अलिकति गरिदिनु न मलाई।
ओके, जस्तै पहिला टिम्समा जाने है सर, आफ्नो टिम्समा जाने है, यो एकाउन्ट भयो है।
हजुर हजुर,
अनि यो पर्पल गरेको यो भनेको तपाईँले क्लास स्केड्युल गर्नुभएको नि त है। यो कुनै एउटामा क्लिक गर्नु, जस्तो तर यसरी चाहिँ नबनाइदिनु है सर म्यामलाई यही रिक्वेस्ट छ, बरु बेलुका रुटिन चेन्ज गर्नु अथवा तपाईँको रुटिन 3 दिनलाई मिल्ने गरी त्यस्तो रुटिन बनाउनु होइन, एउटै समय भएको, किनभने एउटामा जोइन गर्न सजिलो हुन्छ, यो तिन चारवटा भन्दाखेरि स्टुडेन्ट कन्फ्युजन हुन्छ होइन। अनि त्योभन्दा नि एउटा बनाइदिनु, एउटा मात्रै भयो भने बेलुका डेट टाइम चेन्ज गर्नु सजिलो हुन्छ। अनि यो मिटिङ कुनै एउटा मिटिङ छ भने मिटिङ खोल्ने, अनि यहाँ मिटिङ अप्सन देख्नुपर्छ नि यहाँ, यो
छैन।
तल सर।
माथि माथि मिटिङ अप्सन यहाँ तल पनि हुन्छ, यहाँ तपाईँको यहाँ मिटिङ अप्सन यहाँ पनि हुन्छ, तर यहाँ क्यान्सल मिटिङको राइटतिर छ नि सर मिटिङ अप्सन, देख्नु भएन?
देखियो।
हो मिटिङ अप्सन, मिटिङ अप्सनमा गएर यहाँ ओन्ली मी गरिदिनु होला है, यति हो सर।
ए अँ, मिटिङ देखियो सर, देखियो।
सो हजुर हजुर सर म्यामलाई त्यही रिक्वेस्ट छ है, बरु यो तिन चारवटा हुन्छ नि, मन्डेको लागि छुट्टैको फ्राइडेको लागि छुट्टै भन्दा अब तपाईँले एडमिनबाट अथवा एडमिनिस्ट्रेटिभबाट सक्दो तपाईँको 3 दिनलाई मिल्ने गरी रुटिन अथवा 2 दिनलाई मिल्ने गरी रुटिन बनाउनु भयो भने एउटा मात्रै बन्छ, सजिलो हुन्छ स्टुडेन्टलाई।
ए मिटिङ अप्सन छ त्यहाँ सर। हस् सर, हस्, धन्यवाद सर।
हरेक दिनको फरक फरक छ भने अब बेलुका एकचोटि हजुरले एउटै जुन मिटिङ एउटा छ त्यसलाई खोल्ने होइन, अनि त्यसलाई टाइम डेट एडिट गर्ने है, अनि सिन अपडेट गरिदिनु है, एडिट गरेर सिन अपडेट गरिदिनु, अनि त्यति गरेर पनि अझै सजिलो हुन्छ, एउटै मिटिङमा एटेन्ड भइरहेको छ, डेट र टाइम मात्रै चेन्ज हुन्छ है, त्यति गरिदिनु भयो भने। सो बेसिकली यो भयो फाइल्स भनेको फाइल्स यहाँ अपलोड गर्नुपर्ने छ। अब हजुरलाई स्टुडेन्ट तपाईँले चाहिँ अब फाइल चाहिँ हुन्छ नि नोट्सहरू, अब तपाईँले स्टुडेन्टलाई त यहीँबाट सेयर भइहाल्यो, स्टुडेन्टले यहाँ आउँछ उहाँहरूले हेर्न पाउनुभयो। अब तपाईँले नोटहरू राख्नु छ भने यहाँ फोल्डर बनाएर यसरी च्याप्टर 1 च्याप्टर 2 भनेर तपाईँले यसरी राख्नु पऱ्यो। यही कुरा चाहिँ तपाईँको उता पनि बसेको हुन्छ है, यो कुरा जे जे गर्नुहुन्छ नि तपाईँले यहाँ मिटिङमा, यो चाहिँ तपाईँको वान ड्राइभ पनि यही कुराहरू बसेको हुन्छ है, किनभने यो तपाईँले गर्नुभएको तपाईँको स्पेस खाएको हुन्छ है। अनि तपाईँको वान ड्राइभमा जस्तै अहिले मैले च्याप्टर 1 बनाएको छु भने यहाँ जस्तै म अकाउन्ट भन्ने कुरा यहाँ हेर्नुपर्ने हुन्छ। एकछिन है, यसलाई अलिकति अपडेट हुन टाइम लाग्यो होला। जस हजुरले यहाँ जे राख्नुहुन्छ नि त्यो कुरा चाहिँ वान ड्राइभ पनि सेभ भइरहेको हुन्छ। हजुरले यहाँ आउनु, हजुरले यहाँ अन the spot तपाईँले यता एक्सेल अथवा कुनै चलाउनुहुन्छ भने सिधै खोलेर बनाएर तपाईँले यहाँ अपलोड गर्न पाउनु होइन। म ल्यापटप अथवा फोनमा भयो अथवा तपाईँ डेस्कटपमा भएको सिधै कुरा हाल्न चाह्यो भने सिधै ड्र्याग पनि गर्न पाउनुभयो होइन। अनि अब स्टुडेन्टलाई तपाईँ नोट, स्टुडेन्टलाई त हुन त स्टुडेन्टले त यहीँबाट आएर हेर्न पाउँछ, तर स्टुडेन्टलाई चाहिँ नोट तपाईँले मेल गर्न चाहन्छ, यो कुरा मैले हिजो छुट्याएको थिएँ। हजुरले मेल गर्न चाहन्छ कि यो स्टुडेन्टलाई चाहिँ मेल जाओस् भन्ने चाहन्छ भने पहिला फाइल र फोल्डर यो सिधै तपाईँले पिडिएफ 3-4वटा 5-6वटा चाहिँ त्यस्तो मिस्टेक चाहिँ नगरिदिनु होला है। बरु फोल्डर बनाउनु च्याप्टर वाइज ठ्याक्कै स्टुडेन्टलाई सजिलो हुन्छ। च्याप्टर 1 च्याप्टर 2 फोल्डर बनाउनु, अनि त्यो अनुसारको पिडिएफ हालिदिनु, वर्ड हाल्नु, एक्सेल हाल्नु, भिडियो हाल्नु। तर यो त्यो रेन्डम हुन्छ नि 5-6वटा त्यो एक्सेल अथवा फाइलहरू त्यस्तो नगरिदिनु होला, एउटा फोल्डर बनाएर सेयर गर्नु होला है। अनि नयाँ फोल्डर बनाएर अब स्टुडेन्टले इमेल गर्न चाहन्छ भने तपाईँले के गरिदिनु पऱ्यो भन्दाखेरि यो सबभन्दा राइटतिर ओपन सेयर पोइन्ट भन्ने अप्सन आउँछ है। तपाईँलाई अहिले हुन त स्टुडेन्टले आएर आफ्नो टिम्समा आएर उनीहरूले फाइलमा गऱ्यो भने यो हेर्न त पाइहाल्छन्, त्यही पनि हजुरले इमेल गर्न चाहन्छ भने अब इमेलको लागि के गर्नुपर्ने हुन्छ, यहाँ आउटलुकमा गएर फेरि स्टुडेन्टको इमेल हाल्ने अनि फाइल एट्याच गर्ने त्यो गरिराख्नु पर्दैन। फाइलमा एकचोटि अपलोड गर्नु पर्यो। जस्तै च्याप्टर 1 को मैले अपलोड गरेँ है, च्याप्टर 1 को मैले अपलोड गरेको छैन, म यहाँ ओपन सेयर पोइन्टमा जान्छु है। ओपन सेयर पोइन्टमा जाने, इमेल गर्न चाहन्छ भने ओपन सेयर पोइन्टमा जस्तै मेरो च्याप्टर यो टेस्ट 2 हो, खास त यो अकाउन्ट हो, अहिले चेन्ज हुन्छ नाम होइन। यो फाइल सेयर गर्न चाहन्छ नि त हजुरले, अहिले के गर्नु पऱ्यो भन्दाखेरि यसको माथि सेयर जाने है, सेयरको अप्सन आउँछ। अनि को कोलाई सेयर गर्न दिने त, स्पेसिफिक ग्रुप अफ पिपुल भन्नु पऱ्यो है। किनकि अनि यो फाइल त तपाईँले स्टुडेन्टलाई चेन्ज गर्न दिन चाहन्न नि त, उसले एडिट गर्न नपाओस् के, अनि अलाउ गर्ने होइन। त्यसपछि अब स्टुडेन्टको ग्रुप इमेल हुन्छ, अब तपाईँले यता एडमिनमा मागिदिनु होला होइन, ग्रुप इमेल पाउनुहुन्छ, ग्रुप इमेल तपाईँले यता एड गरिदिनु होला होइन। ग्रुप इमेल हुन्छ नि हरेक ब्याचको हरेक ग्रुपको ग्रुप इमेल हुन्छ, ग्रुप इमेल एड गर्नु अनि सेन्ड, अनि यहाँ मेसेजमा हुन्छ नि च्याप्टर 1 नोट भनेर गरिदिनु भने यसरी सेन्ड गरिदिनु। यसो गरेपछि के भइदियो भन्दाखेरि टिम्समा पनि यता नोट बसिराख्यो होइन, स्टुडेन्टले यहाँ पनि हेर्न पाउनुभयो। तर तपाईँले इमेल गर्न चाहन्छ भने कि एउटा पहिला यसरी फोल्डर बनाउनु, जस्तै म फेरि देखाइदिन्छु, च्याप्टर 2 बनाइदिएँ है। यो च्याप्टर 2 भने यो च्याप्टर 2मा मैले कुनै एक्सेल अथवा फाइलहरू हालिदिन्छु पहिला होइन। अनि त्यसपछि होइन, अनि त्यसपछि तपाईँले यसलाई यहाँ राइट क्लिक गरेर पनि हुन्छ, अथवा यो ओपन सेयर पोइन्ट भयो भने यो सबै सेयर हुन्छ। यो मात्रै सेयर गर्नु छ भने ओपन सेयर पोइन्ट गर्नु यसरी क्लिक गर्नु। अनि त्यसपछि तपाईँको जे सब्जेक्ट छ यो एकाउन्ट हो नि त, मैले नाम चेन्ज हुन्छ भने नि नाम चेन्ज भयो यो सब्जेक्टको। यो टिम्सभित्रको तपाईँले च्याप्टर 2मा चाहिँ पहिला तपाईँले के फाइल्स हाल्नु पऱ्यो यहाँ होइन, फाइल्स हालेको छैन। जस्तै यो च्याप्टर 2 भन्यो, च्याप्टर 2को यहाँ सेयरमा जानु है। सेयरमा गएर हजुरले यहाँ के गर्नु पऱ्यो भन्दाखेरि कसलाई दिने त, जो पायो त्यसलाई दिनु छैन नि त हजुरले, स्पेसिफिक पिपुल गर्नु। अनि अलाउ एडिट गर्न दिने हो नि त, त्यो फोल्डर चाहिँ तपाईँले मात्रै दिने हो नि त। उहाँले भ्यू चाहिँ गर्न पाउनुभयो तर एडिटहरू के गर्न पाउनु भएन। अनि यहाँ ग्रुप इमेल हाल्ने होइन। अनि अर्को अप्सन के छ भन्दाखेरि तपाईँले यसरी पनि पठाउनु पाउनु, यसरी आउटलुक थिच्नुभयो भने पहिला इमेल चाहिँ हाल्नुपर्ने हुन्छ होइन। जस्तै यहाँ मैले एडमिन एट the rate something हालिदिएँ भने जस्तै ग्रुप इमेल के स्टुडेन्टको ग्रुप इमेल हाल्दै कलेज यता माग्दा हुन्छ। अनि यहाँ आएर यसरी सेन्ड मेसेज गरेर सिधै सेन्ड गरेर यसरी पनि गर्न पाउनुभयो होइन। अब यहाँ चाहिँ के भयो, यहाँ यतिमा मैले के भयो भन्दाखेरि मैले इन्फर्मेसन राम्रोसँग हाल्न पाइनँ हुन्छ नि। अब तपाईँले यसो एलाइनमेन्ट हुन्छ नि, तपाईँले अब एउटा क्यापिटल हुन्छ, स्मल हुन्छ, अलिकति एलाइनमेन्ट अथवा टेबलहरू राखेर पठाउन चाहन्छ भने तपाईँले के गर्नु, आउटलुक जानु है। आउटलुकमा गयो भने के हो, यही कुरा चाहिँ आउटलुकमा गएर खोलिदिन्छ। अनि तपाईँले त्यही फाइल फोल्डर पनि हुन्छ, तपाईँले केही गर्नु परेन, यो फोल्डर भयो है, बसिसकेको छ। अब यहाँ आएर तपाईँले अझै हुन्छ नि, अब डिटेलमा तपाईँले अब यो एलाइनमेन्ट सहित हुन्छ नि, यो वर्ड सब सबै हालेर पठाउन पाउनुभयो कि। अहिलेको केसमा के थियो भन्दाखेरि मैले यही गरेँ भने पहिले यो सेयर अप्सनलाई ओन्ली पिपुल गर्नु, एडिटलाई अफ गर्नु, एप्लाई गर्नु, अनि यही गर्न पायो भने यहाँ सर्ट मेसेज भयो नि त, यहाँ त तपाईँले अरू कुरा पनि थप्न पाउनु भएन नि त। तर आउटलुक गर्नुभयो चाहिँ के गर्छ भन्दाखेरि आउटलुकमा चाहिँ तपाईँले यसरी चाहिँ तपाईँले पठाउन पाउनुभयो क्या। च्याप्टर 2 को नोट स्टुडेन्टले यहाँ क्लिक गर्छन्, उहाँले हेर्न पाउँछन् होइन, यहाँ नोट आइसकेको छ, सब्जेक्ट लेख्ने, अनि त्यसपछि तपाईँ स्टुडेन्टको ग्रुप इमेल यहाँ इमेल हालिदिने है। ग्रुप इमेल एडमिनलाई माग्दा हुन्छ, तपाईँले यता मातृका सरलाई माग्यो भने तपाईँले हरेक त्यो ब्याचको ग्रुप इमेल बनेको हुन्छ, ग्रुप इमेल हालिदिनु। त्यसपछि यहाँ हजुरले this is the note अथवा अरू इन्फर्मेसन डिटेल हाल्न पाउनुभयो नि त है। फेरि एकचोटि मैले भनिदिन्छु है, तपाईँले यहाँ टिम्समा हुन्छ, टिम्समा को कुरा स्टुडेन्टले त यहाँ आएर हेर्न पाइहाल्नु भयो, नो प्रब्लम, त्यसमा केही छैन। त्यही पनि अब इमेल गर्न चाहन्छ भने यो फोल्डर जुन छ त्यसलाई क्लिक गर्नु, ओपन सेयर पोइन्टमा जानु, ओपन सेयर पोइन्टमा गएर त्यसलाई यो पहिला च्याप्टर 2 को यहाँ के फाइल छैन, च्याप्टर 2 को नि स्पेसिफिक फाइल पनि सेयर गर्न पाउनुभयो। जस्तै यहाँ फाइल कुनै अपलोड थियो भने स्पेसिफिक फाइल पनि सेयर गर्न पाउनुभयो, होइन होल फोल्डर सेयर गर्नु छ भने होल फोल्डर पनि सेयर गर्न पाउनुभयो। जस्तै मलाई स्पेसिफिक फोल्डर सेयर गर्नु छ भने त मैले पहिला यहाँ मैले यसलाई अपलोड गरिदिन्छु, मेरो अपलोड भयो एकछिन है त। जस्तै स्पेसिफिक सेयर गर्नु छ भने यो फोल्डर मात्रै, यो फाइल मात्रै सेयर भयो नि त अहिले, यसलाई चेन्ज गर्नु, ओन्ली मी गर्नु, स्पेसिफिक पिपल गर्नु, ओन्ली मी गर्नु, एप्लाई गर्नु। अनि यहाँ ग्रुप इमेल हाल्नु, पहिला यहाँ पहिला ग्रुप इमेल हाल्नु होइन। अनि केही तपाईँलाई त्यस्तो इम्पोर्टेन्ट मेसेज होइन, यति नै जाओस् भने त ग्रुप इमेल हाल्ने अनि यहाँ मेसेज गरिदिनु भइहाल्यो है। होइन तपाईँले चाहिँ अब हुन्छ नि अब एकदम डिटेलमा पठाउँछ, भित्र अरू कुरामा लेख्नु छ भने पहिला ग्रुप इमेल हाल्नु, अनि त्यसपछि आउटलुकमा जानु है। अब यहाँ त त्यो इमेल लिन मिलेन नि त, जस्तै अब त्यो कुनै एउटा जेन्युन इमेल हुनु पऱ्यो, जेन्युन इमेल छ अनि भएपछि यहाँबाट सिधै मेसेज गर्न पठाउन पायो यसो लेखेर होइन। बरु यही कुरालाई चाहिँ मलाई अलिकति स्ट्यान्डर्डको पारामा हुन्छ नि सब्जेक्टहरू लेखेर पठाउनु छ भने यहाँ आएर सब्जेक्ट लेख्ने, अनि यहाँ आएर अरू वर्ड अथवा एक्सेल के टेबल सेबलहरूलाई पठाउनु छ भने यसरी पठाउन पाउनुहुन्छ है। फाइलहरू तपाईँले पठाउन चाहनुहुन्छ भने हिजो यो कुरा मैले भन्न पाइनँ होइन, यो कुरा यसरी गर्न पाउनुभयो। हुन त तपाईँले यहाँ फाइल अपलोड गर्नु भने विद्यार्थीले पनि जसरी हेर्न पाउनुहुन्छ, तर बेस्ट अप्सन चाहिँ तपाईँले त्यो पनि गरिदिनु भने उहाँहरूको इमेलमा पनि गएको हुन्छ है। यो फाइलको लागि भयो। अनि एसाइनमेन्टको भनेको तपाईँको हरेक जेनरलको माथि एसाइनमेन्ट हुन्छ है, एसाइनमेन्ट यसरी बनेको हुन्छ, एसाइनमेन्ट क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ क्रिएट भन्ने अप्सन आउँछ, अनि ओके क्रिएट अप्सनमा गएर अब क्विज होइन अथवा एसाइनमेन्ट, हुन त अहिले एसाइनमेन्टको लागि मात्रै क्विज छ भने तपाईँले यो फर्म भन्छ कि क्विज गर्नु भने अब फर्म हुन्छ नि, हजुरले 3-4वटा भिडियो पनि हेर्न पाउनुहुन्छ। आज त भ्याइँदैन हामी, यो चाहिँ हजुरले भिडियोबाट हेरेर गर्नु होला। अनि मैले एसाइनमेन्टको मात्रै गरिदिन्छु, एसाइनमेन्ट जानुपर्ने हुन्छ, यहाँ टाइटल हाल्ने होला है। अब यो क्याटेगोरी राख्नु होला। अब यो चाहिँ च्याप्टर 1 है, च्याप्टर 1को जस्तै यो हुन त मैले अघि नै क्याटेगोरी बनाएको थिएँ, यो सिधै यहाँ बन्यो। यो क्याटेगोरी च्याप्टर 1 भने तपाईँलाई पनि सजिलो भयो नि त, ए यो च्याप्टर 1 को टेस्ट है भनेर बुझ्न पायो। डिटेलमा हुन्छ नि, अब स्टुडेन्टले के गर्नुपर्ने कुराहरू यहाँ लेख्नु पऱ्यो होइन। प्लिज कम्प्लिट अल होइन, please complete all question, complete all question भन्न पाउनुभयो। अनि यो माध्यममा हजुरले रिसोर्स होइन, हजुरले रिसोर्स चाहिँ अब रिसोर्स भन्ने कुरा चाहिँ अब वान ड्राइभमा हाल्नुभएको थियो नि, तपाईँको आफ्नो रिसोर्स सिधै हाल्न पाउनुभयो होइन। सो वान ड्राइभमा पहिला हाल्नु पर्दो हुन्छ होइन। होइन म चाहिँ अब नयाँ फाइलै बनाउँछु भने यो पनि पाउनुभयो होइन। म लिङ्क बनाउँछु, म लिङ्क अहिले जस्तै यहाँ कुनै एउटा मेरो एउटा फोल्डरमा यहाँ एउटा यो क्वेसन छ भने यसको क्वेसनको मैले यसरी यहाँ एनी वान पहिला यो एकदम याद गर्नु है, एडिट गर्न नदिने है, यो एडिटको सधैँ अफ गर्ने अनि एप्लाई गर्ने, अनि कपी लिङ्क गरेर क्वेसन यहाँ छ नि त, यो तपाईँको फोल्डर हो नि त, लिङ्क कपी गर्नु अनि यहाँ तपाईँले यहाँ लिङ्क पनि हाल्न पाउनु हो। यो लिङ्कमा गएर यहाँ लिङ्क यसरी पेस्ट गरेर यो टेस्ट यो क्वेसन 1 भनेर च्याप्टर 1 क्वेसन भनेर पनि राख्न पाउनु यसरी च्याप्टर 1 क्वेसन। सो यसमा चाहिँ तपाईँसँग लिमिटेसन छैन कि तपाईँले जुन भए पनि यहाँ वान ड्राइभबाट पनि हाल्न पाउनुभयो, यो यही क्वेसनै भयो होइन। तपाईँले लिङ्कबाट पनि हाल्न पाउनुभयो, तपाईँले न्यू फाइल बनाएर हाल्न पाउनुभयो, अथवा तपाईँले आफ्नो डिभाइसबाट यहाँ कतैबाट हजुरले यसरी अपलोड गरेर फाइल हाल्न पाउनुभयो। जस्तै मैले कुनै एउटा हालिदिएँ भने, जस्तै मैले कुनै एउटा अपलोड गरेर हालिदिएको छु भने यसरी अपलोड हुन्छ। र जति विद्यार्थी तपाईँको टिम्सभित्र हुन्छ नि उहाँलाई चाहिँ त्यो एउटा इमेल होइन नोटिफिकेसन एक्टिभिटीमा जान्छ, एड रिसोर्स गरेर अब कति मार्क्सको भनेर हुन्छ, 50 मार्क्सको भए 50 मार्क्स राख्छु मैले होइन। अनि एसाइन टु भनेको यो अकाउन्टको सब्जेक्टमा एसाइन गरेको नि त, यो एसाइनमेन्ट हामीले बनाएको। अनि कति कुनै अब तपाईँले स्पेसिफिक स्टुडेन्टलाई पठाउनु छ भने यहाँ जस्तै मैले एडमिन गरेँ, एडमिनलाई मात्रै पठाउनु छ भने जस्तै अब एडमिन त यो टिम्सभित्र एडमिन हुन्न होला होइन, तर अरू स्टुडेन्टको इमेलहरू गरेर तपाईँले यसरी पठाउनु पाउनु, तर अल स्टुडेन्ट भनेको सबैलाई जाने नै भयो होइन। अनि यहाँ आएर तपाईँले टाइम अब मानौँ कि फ्राइडेसम्म दिन्छ भने फ्राइडे राख्नु, अनि हजुरले यहाँ डेट कति बजीसम्म त टाइम दिने भन्ने कुरा राख्न पाउनुभयो। अरू कुरा केही नचलाइदिनु, यति गरेर हजुरले एसाइन गरिदिनु पर्ने हुन्छ। अनि एसाइन गऱ्यो भने जस्तै अहिले च्याप्टर 1 टेस्ट भनेर बन्यो, अक्टोबर 2 सम्म छ है। यहाँ ग्रेडमा गएर तपाईँले हेर्न पाउनुभयो। अब कुनै विद्यार्थीले यसै हेर्नु त कति सजिलो भयो नि, यहाँ मैले यहाँ हेर्नु त, मैले यो के अरे क्याटेगोरी अनुसार बनाएँ, नाम बन्यो, अनि मजाले यसरी हेर्न पाउँछु कि। अब जस्तै अहिले यहाँ विद्यार्थी एकजना मात्रै हुन्छ, विद्यार्थी थप्दै गयो भने ए यो च्याप्टर 1 को टेस्टको यहाँ मार्क्स भयो, च्याप्टर 2 को मार्क्स यसरी बनेको हुन्छ, च्याप्टर 3 को बनाएको हुन्छ। सो क्याटेगोरी चाहिँ बनाइदिनु है, सर म्यामले क्याटेगोरीमा नाम लेखेर बनाइदिनु भने तपाईँलाई सजिलो हुन्छ, यसरी कलमहरू बनेको हुन्छ। अब तपाईँले अनि त्यसपछि यो चाहिँ तपाईँको के अरे एज अ टिचर भ्यू पोइन्ट भयो होइन। तपाईँले अब एज अ स्टुडेन्ट हेर्न चाहन्छ भने जस्तै म यो स्टुडेन्टको एउटा बनाएर आएको छु है, स्टुडेन्टको म एक्टिभिटीमा गयो भने उसलाई यसरी बनेको हुन्छ है, यो च्याप्टर 1 टेस्ट भनेर उसको एक्टिभिटीमा आएको हुन्छ अथवा उसको एसाइनमेन्टमा पनि आएको हुन्छ। यो मैले भने बिर्सेँ, उसको एसाइनमेन्टमा पनि यसरी बसेको हुन्छ, ए अकाउन्टको एसाइनमेन्ट रहेछ है भनेर उसले यहाँबाट पनि हेर्न पायो, उसले यसरी पनि खोल्न पायो, एसाइनमेन्ट यता देखाउँछ है। होइन उसले एक्टिभिटीमा जान्छ, एक्टिभिटी पनि हेर्न पायो। अनि अब यो च्याप्टर 1को एसाइनमेन्टमा गयो, उसले यो खोल्यो है, स्टुडेन्टले यसरी खोलेको हुन्छ। अनि उसले चाहिँ ए 50 मार्क्सको रहेछ, यो ड्यु डेट हो, यो च्याप्टर 1को रहेछ क्याटेगोरी चाहिँ, यो जो गर्नुपर्ने। अनि यहाँ फाइल्सहरू हेर्छ। अब स्टुडेन्टले चाहिँ फाइल अपलोड गर्दाखेरि उहाँको फाइल्सहरू चाहिँ के अरे एकदम स्मल फाइल छ, तपाईँहरूको 5 MB भन्दा म 50 एक्ज्याक्टली कति भनेको थियो एकछिन है त, 50 मेगाबाइट छ नि, 50 मेगाबाइटको फाइल छ भने ओके फाइन, तपाईँले सबमिट गर्न पाउनुभयो होइन। यहाँ सिधै स्टुडेन्टले यसरी आफ्नो फाइल खोज्ने, 50 मेगाबाइटको छ भने यहाँ सिधै सबमिट गर्न पाउनुभयो। तर फाइल यति एक्सेस छ भने है, विद्यार्थीको फाइल चाहिँ एकदम बढी छ भने स्टुडेन्टले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला उहाँहरू चाहिँ वान ड्राइभमा जाने, यहाँ यसरी एउटा फोल्डर बनाउने, जस्तै च्याप्टर 1को टेस्टको जस्तै यहाँ बनिसकेको रहेछ है त, यहाँ एउटा बनाएन, यहाँ यो भित्र उहाँले फाइल अपलोड गरिदिने होइन। अनि च्याप्टर 1 के गरिदिनु भने यो सेयर भन्ने अप्सनमा गएर उहाँले पनि त्यही गर्नुपर्ने हुन्छ, एडिटलाई अलाउ मी गर्ने, स्पेसिफिक पिपुल गर्ने, एप्लाई गर्ने, अनि यो लिङ्क कपी गर्ने है त। उहाँले यो यसरी पहिला के यसरी गर्नुभयो, सेयरमा जाने, के गर्नु पर्ने सिधै लिङ्क कपी गर्न पायो है। यो इमेलहरू के गर्नु पर्ने, विद्यार्थीले फोल्डर बनाउने, फाइल अपलोड गर्ने, सिधै यसरी लिङ्क कपी गर्ने, अनि आफ्नो यो जुन टिम्समा छ यो टिम्सको लिङ्कमा चाहिँ उहाँले यसरी लिङ्क हालेर एन्सर भन्न पाउनुभयो। यो कहिले गर्नु भन्दाखेरि यदि स्टुडेन्टले फाइल तपाईँले अब क्वेसन पनि धेरै दिनुभएको छ अनि स्टुडेन्टको फाइल पनि एकदम लार्ज 50 मेगाबाइट भन्दा पनि बढी छ भने हजुरले चाहिँ यसरी लिङ्क गरेर मलाई पठाऊ भन्न पाउनुभयो होइन।
गर्नु होला हौ सर, त कत्रो रहेछ
अब उहाँको फाइल चाहिँ अब 200 MB 300 MB को त्यति स्मल फाइल छ भने त्यो उहाँले चाहिँ के गर्न पाउनुभयो, सिधै यहाँबाट अपलोड पनि गर्न पाउनुभयो, अथवा उहाँहरूले चाहिँ सिधै वान ड्राइभमा पहिला अपलोड गरेर यहाँ त्यो जो फाइल छ त्यसलाई एट्याच गरेर पाउनुभयो, अथवा यहीँबाट कुनै एउटा फाइल छ भने यसलाई लिने, यहाँ एट्याच गर्नुहुन्छ अनि उहाँले यसरी सबमिट गर्न पाउनुभयो। तर जस्तै अहिले मैले यसलाई सबमिट गर्दिनँ है त, मैले नसबमिट गरिकन यता स्टुडेन्ट टिचरको भ्यू पोइन्टबाट गएँ म जान्छु है त। म जस्तै टिचरको एसाइनमेन्टमा गएर गएँ, जस्तै मैले अकाउन्टमा छु, अकाउन्टमा टिचरले पनि आफ्नो यता एसाइनमेन्टबाट हेर्न पाउन्छ, अथवा टिचरले त्यो टिम्सभित्र गएर जाएर हेर्न पाउनुहुन्छ। जस्तै यो टेस्ट 1 च्याप्टर 1 थियो, अब यहाँ नै स्ट्याटस यो मैले देखाउन खोजेको, यो स्टुडेन्टले यो जुन स्टुडेन्ट भनेर मैले अघि हेरेको थिएँ उहाँले चाहिँ हेर्नुभएछ है, किनभने यो विद्यार्थीले यो एसाइनमेन्ट भन्ने अघि खोल्यो नि त, उहाँले यो विद्यार्थीले यो एसाइनमेन्ट भने यतिसम्म खोल्यो भने यो विद्यार्थीले चाहिँ एसाइनमेन्ट खोलेको छ अथवा एसाइनमेन्ट पढेको छ, यसको बारेमा हेरेको छ भनेर तपाईँले स्ट्याटसमा भ्यू भनेर देखाउँछ। अब कुनै स्टुडेन्टले एसाइनमेन्ट नै खोलेको छैन, हेरेको पनि छैन भने यहाँ भ्यू भन्ने अप्सन आउँदैन है।
डाटा
उहाँले हेर्नुभएको छ भने भ्यूको अप्सन आउँछ, उहाँले तपाईँले सबमिट गर्नुभएको छ भने टर्न इन भनेर देखाएको हुन्छ।
समिट छ।
अब हामी यहाँ एसआई स्टुडेन्टको पोइन्ट अफ भ्यूबाट हामीले एउटा कुनै फाइल मानौँ अपलोड गर्दैछौँ भने, जस्तै मैले यस अपलोड गर्दैछु भने मैले यसलाई एट my वर्कमा पहिला सबमिट गरेँ, त्यसपछि मैले यहाँ के गरिदिन्छु, टर्न इन गरिदिन्छु। यो भनेको मैले सबमिट गरेँ मेरो तर्फबाट है। अब टिचर यो मैले त सबमिट गरेँ होइन, स्टुडेन्ट एसाइनमेन्टमा जान्छ आफ्नो एसाइनमेन्टमा है, उहाँले टर्न इन गरेर। अब हामी टिचरको भ्यू पोइन्टबाट फेरि एकचोटि क्लिक गरौँ यता एसाइनमेन्टमा फेरि जाउँ है। हामीले एसाइनमेन्ट अब यो टिचरहरूको अरू टिम्सहरू देखाउँदैन है, तपाईँको जुन टिम्स छ जुन टिम्समा एसाइनमेन्ट गर्नुभयो त्यो टिम्स मात्रै देखाउँछ। तपाईँले अब जस्तै यसमा थियो भने यसमा जानु, अनि यो च्याप्टर 1 को थियो नि त, च्याप्टर 1 खोल्नुपर्ने हुन्छ।
के गर्दैन हामीले
ल यहाँ स्टुडेन्टले के गर्यो, यहाँ टर्न इन गर्नुभयो होइन, स्टुडेन्टले टर्न इन गर्नुभयो नि त। अपलोड गरेको कारण मैले यहीँ हेर्न पाएँ त्यो फाइललाई।
पढ्दैछु।
अहिले उहाँले लिङ्क पठाएको भए त्यो लिङ्क क्लिक गरेर उता हेर्नुपर्ने हुन्थ्यो होइन। अब उहाँले एक्सेलै पठाइदियो भए, फाइलै अपलोड गर्यो भए तपाईँले यहाँ यसरी पढ्न पाउनु नि त, सिधै हेर्न पाउनुभयो यदि फाइलै अपलोड गर्नुभएछ भने। अनि हजुरले आएर के गर्न पाउनुभयो, यसरी फिडब्याकमा यहाँ आएर फिडब्याक पनि यसरी दिन पाउनुभयो है। हजुरले यसरी फिडब्याक यहाँ आएर पनि दिन पाउनुभयो होइन। म यसरी दिँदिनँ भने चाहिँ हजुरले आफ्नो टिम्समा जाने है, आफ्नो यो जस्तै अकाउन्टको टिम्समा जाने, टिम्सको यो एसाइनमेन्टमा गएर हजुरले यो स्टुडेन्टको जुन छ च्याप्टर 1 को टेस्ट हजुरले यहाँबाट पनि दिन पाउनुभयो क्या। अब जस्तै यहाँ टर्न अन 0 भनेको अहिले कसैले पनि सबमिट गरेन, अनि एकजनाले यो सबमिट गर्नुभएको थियो। अब यहाँ हान्नु है, यो स्टुडेन्टले सबमिट गर्नुभयो नि त। अब तपाईँले स्टुडेन्टलाई इन्फर्म गर्ने कि नगर्ने त? स्टुडेन्टले सबमिट त गर्नुभयो तपाईँले होइन, तपाईँले मार्क्स पनि दिनुभयो, तपाईँले यहाँ फिडब्याक पनि दिनुभयो नि त, फिडब्याक पनि दिन पाउनुभयो, तपाईँले यो पनि हेर्नुभयो। यहाँ चाहिँ तपाईँले त्यो स्टुडेन्टको अब उसले के सबमिट गर्यो भनेर यसरी क्लिक गर्नु भने हेर्न पाउनुहुन्छ होइन, यसरी बनेको हुन्छ। फेरि कहाँ कन्फ्युज नहोला है, फेरि म भनिदिन्छु, अकाउन्टमा जाने, अथवा एसाइनमेन्टमा जाने, जहाँ जाँदा पनि हुन्छ कि तपाईँले सजिलो एसाइनमेन्टमा गएर मैले अकाउन्ट खोल्छु, त्यो एउटै कुरा हो है। अकाउन्ट खोल्छु, त्यसपछि म यो यहाँ जान्छु है, अनि यो स्टुडेन्ट भयो भने जस्तै यो स्टुडेन्ट थियो भने यो स्टुडेन्टलाई म क्लिक गर्छु, म उसको हेर्छु, त्यो पनि गर्न पाउनुभयो। एसाइनमेन्टबाट गएर होइन, म टिम्समै जान्छु, टिम्समा फेरि अकाउन्टमा जान्छु, फेरि एसाइनमेन्टमा जान्छु, अनि यहाँबाट जानु एउटै कुरा हो है। अनि यहाँ गएर तपाईँले अब यहाँ टर्न अन जिरो किनभने अब हामीले पठाएको छैनौँ नि त। जस्तै यो विद्यार्थीले सबमिट गर्नुभयो, फिडब्याक पनि तपाईँले दिइसक्नु भएको छ, गुड भनेर 30 मार्क्स दिनुभयो। अब स्टुडेन्टलाई तपाईँले नोटिफाई गर्नु छ हुन्छ नि, तपाईँले स्टुडेन्टलाई चाहिँ अहिले 30 मार्क्स पायो है, 30, अनि तिम्रो फिडब्याक चाहिँ मैले गुड दिएको छ भने यहाँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि रिटर्न गरिदिनु है। रिटर्न गरेपछि के भयो, स्टुडेन्टलाई चाहिँ उता स्टुडेन्टले पनि आफ्नो ग्रेड हेर्न पाउँछ है। स्टुडेन्टले नै यता गएर उसले आफ्नो एक्टिभिटीमा गएर है, यहाँ हेर्दा च्याप्टर 1को एसाइनमेन्ट रिटर्न भयो भनेर उसले 30 मार्क्स पाए, फिडब्याकमा मैले गुड पाएँ भनेर स्टुडेन्टले हेर्न पाउँछ है। अब स्टुडेन्टले अझै सबमिट गर्न चाहन्छ, उहाँले टर्न इन अगेन गर्नुहुन्छ अनि फेरि फाइल सबमिट गर्नुहुन्छ है। एड वर्कमा गएर अर्को फाइलहरू उहाँले अपलोड गर्नुहुन्छ। एसाइनमेन्ट सबमिट गर्ने तरिका चाहिँ यसरी भयो, यसरी गर्न पाउनुभयो होइन। तपाईँले यसरी आएर हेरेर यसरी हेरेर अनि ग्रेडमा गएर पनि हजुरले सबैको यसरी ग्रेड हेर्न पाउनुभयो है। यसको यहाँ यति रहेछ, यसको यहाँ यति रहेछ। अब तपाईँले सबमिट एक्सेलै हुन्छ नि तपाईँलाई, अब एक्सपोर्ट गर्नु, सबै विद्यार्थीको एक्सपोर्ट गर्नु चाहने यो एक्सेल एक्सपोर्टमा क्लिक गर्नु भने त्यो हजुरको त्यो हरेकको देखाइदिन्छ कि तपाईँको। जस्तै फिडब्याक कुन च्याप्टरको, जस्तै हामीले जुन क्याटेगोरी बनाएको थियो नि, यो च्याप्टर 1 भन्ने एउटा क्याटेगोरी बनेको थियो, एउटा टेस्ट 2को क्याटेगोरी बनेको थियो, एउटा टेस्ट अर्को क्याटेगोरी बनेको थियो होइन। हजुरले यसरी क्याटेगोरी अनुसार चाहिँ त्यो एक्सपोर्ट गर्न पाउनुहुन्छ। So this is the overall है, हजुरले कन्ट्रोल गर्नु। त्यतिमा अब 5 मिनटमा सर म्यामहरूसँग केही जिज्ञासा केही छ भने भनिदिनु होला, अनि हामी ऱ्यापअप गर्छौँ ल।
सर।
अनि त्यो अर्को अप्सन मैले एटेन्डेन्सको कुरा गरेको थिएँ नि, त्यो चाहिँ फोनमा पाउँदैन है। हजुरले एटेन्डेन्सको अप्सन फोनहरूमा गर्न पाउनुहुन्न है। यो पिपलको साइटमा जस्तै अहिले मैले गर्न पाइनँ, जो अर्गनाइजर हुन्छ यो पिपलको साइटमा जस्तै म फेरि देखाएँ एटेन्डेन्स भन्ने अप्सन आउँछ। जस्तै अहिले हाम्रो मातृका सरले आज मिटिङ स्केड्युल गर्नुभएको, उहाँले त्यो पिपलको साइटमा जानु भने तिनवटा अप्सन देखिन्छ, त्यसमा डाउनलोड एटेन्डेन्स भन्ने गर्नुभयो भने यहाँ कतिखेर आउनुभयो, कतिखेर लिभ गर्नुभयो, त्यो सबै कुरा चाहिँ उहाँले हेर्न पाउनुहुन्छ है। अनि यो फोनबाट चाहिँ तपाईँले डाउनलोड एटेन्डेन्सको अप्सनहरू देख्न पाउनु भएन, ए पाउनुहुन्न है त्यो चाहिँ। हजुर सर, 5 minute sir.
सर, यो के अरे, आज यो जुन मातृका सरले अर्गनाइज गर्नुभए पनि यहाँ अर्गनाइजर भनेर देखाएन त, मतलब सबै करेन्टली इन the meeting भनेर मात्रै आइरहेको छ।
करेन्ट इन the meeting भने उहाँले चाहिँ उ त्यो गर्नु भएन, ओन्ली मी हुन्छ नि सर,
ए हजुर, ए त्यही त, हिजो एटेन्डिज भनेर देखाएको थियो कि अनि।
त्यो गर्नु भएन होला। हजुर म्याम।
त्यो अन्ली मी गरेपछि।